नमस्कार, चुरो कुरो टिभी हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा पछिल्लो समयमा अत्यन्तै पेचिलो बनेको राज संस्था पुनर्स्थापितको विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। सडकमा राज संस्था चाहिन्छ भन्नेहरूको भिडभाड बाक्लिन थालेको छ, गणतन्त्रवादीहरू थर्कमान भए भन्ने भाष्यहरू निर्माण भएको छ, त्यस्तै समाचारहरू सार्वजनिक भएका छन्। ओली देउबा प्रचण्ड एक ठाउँमा आउन थाले गणतन्त्र जोगाउन भनिएको छ। निर्मल निवासमा बस्ने राजा ज्ञानेन्द्रलाई पोखराबाट विमानस्थलमा ओर्लेपछि निर्मल निवाससम्म पुर्याउँदा लाखौँ मान्छे सडकमा आए भन्ने राजावादीहरूको धारणा छ। केही मान्छेले चाहिँ लाख पुगेकै छैनन् भन्छन्। यो सङ्ख्याको कुरा अहिले नगरौँ, तर राज संस्था पुनर्स्थापित हुने अवस्था सिर्जना भएको हो या होइन, सम्भव छ या छैन? राजावादीहरू सम्भव छ भन्छन्, राजा नचाहनेहरू असम्भव भनेर भनिराखेका छन्। तर तर्क र तथ्यले पुष्टि गर्ने कुरा के हुन्? आजको चुरो कुरोको चुरो बहसमा 2064 सालमा संविधान सभाको चुनाव भइसकेपछि 2065 जेठ 15 गते नेपालबाट संविधान सभाले विदाई गरेको राज संस्था फेरि पुनर्स्थापित हुने सम्भावना छ या छैन? छ भने कसरी र छैन भने कसरी, र यदि भएन भने समाधान के हो? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर वाम चिन्तक भानु आचार्यसँग हामी संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा भानु आचार्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते।
अब वाम चिन्तक भन्दा बित्तिकै मान्छेहरूले सोध्नेछन् कि यी मान्छे राज संस्था विरोधी हुन् भनेर। वाम भन्दा बित्तिकै त्यस्तो भाष्य बनाइयो। हुन त कम्बोडियामा कम्युनिस्टहरूले नै नरोत्तम सिमानुकलाई ल्याएर गद्दीमा राखेका हुन्, कम्युनिस्टले पनि राजा फर्काउँदा रहेछन्। अब होइन भनौँ, कम्युनिस्टहरू जातैले गणतन्त्र, अब गणतन्त्रको वकालत गर्छन्। जनयुद्ध 10 वर्ष भयो, त्यसकै जगमा गणतन्त्र आयो भनियो, कसरी आयो थाहा छैन। तपाईँ पहिला गणतन्त्रवादी हो कि राज संस्थावादी हो, त्यहाँबाट सुरु गरेँ मैले चाहिँ।
नै यो वादी भन्दा पनि यस्तो, अब जन्मसिद्ध चाहिँ राजा हुने भन्दा त जनताकै छोरा राजा हुने उत्तम व्यवस्था हो। यद्यपि अब हामीले खोजेको के हो भन्दा जनताको छोरो, जनताले पत्याएको मान्छे राजा होस् भन्ने हो। तर अहिले चाहिँ राष्ट्र प्रमुख अहिले चाहिँ अब जनताको छोरा भन्दा पनि तपाईँको विदेशीले पत्याइदिएको र सम्पत्ति भएको राजा हुन्छ, यो चाहिँ खराब हो।
राजा भनेको राष्ट्र प्रमुख भन्न खोजेको
यो भन्दाखेरि जनताले पत्याइदिएको मान्छे, जनताको छोरा नै राष्ट्र प्रमुख हुने विधि चाहिँ उत्तम विधि हो। किनभने राजा छोरा चाहिँ लाटो भए पनि, गाँडो भए पनि, तन्देरी भए पनि भाग्यमा जे पर्छ त्यही बिहोर्नुपर्छ। त्यस कारणले राजाको छोरा राजा हुने भन्दा जनताको छोरा राजा हुने नै उत्तम व्यवस्था हो।
भने तपाईँ गणतन्त्रवादी नै हो। अब अहिलेको गणतन्त्रबाट सन्तुष्ट हुनुहुन्छ?
नै अहिलेको त यो गणतन्त्र जस्तो मात्रै भयो। यसमा चाहिँ तपाईँको जनताको छोरा राजा हुने भन्दा पनि विदेशीले पत्याइदिएको मान्छे र सम्पत्ति भएको राजा हुने व्यवस्था भयो। यो गणतन्त्र होइन, जहाँ तपाईँको अधिकारसहितको गणतन्त्र, बोल्ने अधिकार मात्रै होइन कि तपाईँको बासको अधिकार, घाँसको अधिकार, तपाईँको शिक्षाको अधिकार, रोजगारीको अधिकार, जो अहिले संविधानमा मौलिक हक भनेको छ त्यो लागू हुने खालको अधिकार, लाखौँ युवाहरू विदेशी नै, यो त कस्तो गणतन्त्र हो र?
होइन, तपाईँको पृष्ठभूमि हेर्ने हो भने त तपाईँ त्यही गणतन्त्रको अपेक्षासहित माओवादी पनि हुनुभएको हो होइन?
हो
तपाईँको विगत हेर्ने हो भने माओवादीले 10 वर्षको युद्ध गरेपछि तपाईँले भने जस्तो गणतन्त्र स्थापित हुन किन सकेन? हेर्दा माओवादीले हारे पनि होइन, माओवादी राज्य सत्तामा पनि पुग्यो, अब जित्या पनि होइन, सबै कब्जा गरेर माओवादीले आफ्नो तरिकाले सत्ता चलाउन पनि सकेन। तर काहीँ न काहीँ कम्प्रोमाइजमा आएको व्यवस्था हो यो, होइन र? सम्झौतामा आएको व्यवस्था हो। खास गणतन्त्र चीनमा पनि छ, जनवादी गणतन्त्र चीन भनिन्छ, आज त्यसको विकास कहाँ पुग्यो? अब लोकतन्त्र अमेरिकामा पनि छ, अमेरिका कहाँ छ? यहीँ हाम्रै छिमेकी भारतमा पनि विकास भएकै छ, नभएको होइन यहाँको तुलनामा। नेपालमा चाहिँ यो कस्तो खालको ठिबा व्यवस्था आयो कि न यो राज संस्था हो, न यो गणतन्त्र हो, न यसले विकास दिन सक्छ न निकास दिन सक्छ। किन आयो त यस्तो
होइन, माओवादीको युद्ध के हो भनेर पहिला यो बुझ्नु पर्यो। माओवादीको युद्धलाई कसैले महान जनयुद्ध भनेका छन्, कतिपयले हिंसात्मक सङ्घर्ष मात्रै भनेर र हिंसा हो कि युद्ध हो भन्नेमा ठुलो डिबेट पनि छ, सदनमा पनि मान्छे उफ्रिरहेछन्, सडकमा पनि उफ्रिरहेछन्। तर माओवादीको जनयुद्धको कुल योग भनेको के हो, किन भयो त जनयुद्ध? तिनवटा कारण देख्छु म। एउटा, प्रचण्ड बाबुरामको सत्ताप्रतिको तीव्र महत्त्वाकांक्षा हुटुटी, त्यो उहाँहरूमा त्यस्तो गहिरो सत्ताप्रतिको महत्त्वाकांक्षा हुँदैन थियो भने पनि जनयुद्ध हुँदैन थियो नेपालमा। दोस्रो, नेपाली जनताको परिवर्तनप्रतिको चाहना, जुन चाहनालाई बहुदलले सम्बोधन गर्न सकेन। दलहरूले सम्बोधन गरिदिएको भए हुन्थ्यो, तर दलहरू त तपाईँको सुरासुन्दरी, सांसद किनबेच, तपाईँको चाहिँ अनेकौँ काण्डमा, पँजेरो काण्ड, अनेक काण्डमा रुमलिनु भयो, जसबाट जनताहरू असन्तुष्ट भए।
पजेरो काण्ड
तेस्रो, विदेशीहरूको इन्ट्रेस्ट, नेपाललाई अस्थिरतामा फसाइराख्ने, त्यो यो तिनवटा कुराको कुल योग नै जनयुद्ध भयो।
भने हेर्दाखेरि चाहिँ बाहिर उत्पीडितहरूको लागि यो संसदलाई चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था बनाइयो भन्ने देखाइयो, बाहिर भ्रष्टाचार बेथिति देखाइयो, यति मात्रै थिएन होइन त?
हो, यति मात्रै थिएन।
अनि गणतन्त्र स्थापित गर्नको लागि दीर्घकालीन जनयुद्ध भनियो, त्यो पनि थिएन।
होइन, यो परिणाममा हेर्नु पर्यो नि हामीले। परिणाममा हेर्दाखेरि जो गोर्खा बैठकले निश्चित लक्ष्यहरू तय गर्यो, एकचोटि हतियार उठाएपछि अन्तिम निष्कर्षमा लाने धृष्टता बिना, उद्देश्य बिना यो हतियार उठाइएको छैन। यो बिचमा यो हतियार कुनै पनि तपाईँ सम्झौता सुधारहरूबाट अलग हुने, रोकिने छैन, सुधारहरूमा जातिवादी विभ्रमहरूबाट मुक्त हुनेछ भनेर गोर्खा बैठकले प्रतिबद्धता जनाएर प्रचण्ड बाबुरामहरूको नेतृत्वमा जनयुद्ध सुरु भयो। तर सुधार पनि भएन। यहाँ त तपाईँको जातिवादी विभ्रमहरू पनि भित्रिए, तपाईँको यो जातीय मुद्दाहरू, जातीय मोर्चाहरू बनाउन थाल्नुभयो प्रचण्ड।
कम्युनिस्ट पार्टीले त वर्गका कुरा गर्नुपर्ने थियो,
वर्गको कुरा गर्ने कुरा थियो गोर्खा बैठकको कुरा, तर 56 57 58मा नपुग्दै उहाँ चाहिँ तपाईँको अरू सङ्घीयताको भारी बोक्न थाल्नुभयो।
किन यो होइन?
त्यो त गोर्खा बैठकमा त्यो कुरा थिएन।
एउटा कुरा नि भानु सर, जस्तो जनयुद्ध बाहिर जनतालाई हेर्दा अथवा तपाईँहरू जस्तो परिवर्तनका लागि लड्नेलाई हेर्दा अथवा तल भुइँमा बसेर लड्नेहरूका लागि तपाईँले भने जस्तो थियो, नेतृत्वले चाहिँ थाहा पाइसकेको थियो यो जनयुद्ध यहाँ गएर सेफ ल्यान्डिङ हुनेछ, यसले लडाएको छ, यसरी परिचालित भएका छौँ। हिजो ज्ञानबहादुर शाहीले संसदमा भने त भारतमा बसेर भारतका बन्दुक ल्याएर उनीहरूले पालेर नेपालमा युद्ध गरे भने त यही थियो जनयुद्ध।
होइन, ज्ञानेन्द्रहरूले त्यो भन्नुको त अर्थ छैन, किनभने उहाँहरू अहिले चाहिँ तपाईँ इन्डियन मुख्यमन्त्रीको टी सर्ट लाएर राजतन्त्र फर्काउने वकालत गरिराख्नु त्यो त लाजमर्दो कुरा हो होइन। त्यस्तो कुरा त गर्नु हुँदैन, उहाँहरूको बोलाइको अर्थ पनि छैन त्यहाँ होइन। जो चोर उसैको ठुलो स्वर भने जस्तो कुरा हुन्छ। तर परिणामको कुरा हामी हेर्नुहोस्, त्यो गर्दाखेरि के देखियो त होइन। तर गोर्खा बैठकबाट माओवादी त च्युत भयो नि त। आंशिक सुधार वा सम्झौतामा चाहिँ यो हतियार रोकिने छैन भन्ने उहाँले के गर्नुभयो त? राजतन्त्र रहँदा रहँदै सेनालाई क्यान्टोनमेन्टमा ल्याउनु भयो, आफ्नो जनमुक्ति सेनालाई। अनि तपाईँको उहाँहरूले नै परिभाषित गरेको शाही अमेरिकन सेना ल्याएर चाहिँ तपाईँको जनमुक्ति सेनाको कत्लेआम गर्नुभयो। यो त विज्ञान विरुद्ध कुरा भयो नि। जसले बच्चा जन्माउँछ त्यसले सबभन्दा बढी बच्चाको माया गर्छ, तर त्यो पनि लागू भएन प्रचण्डको हकमा।
त्यो किन प्रचण्डहरू किन स्खलित भए भन्दैछु कि म।
किनभने हो प्रचण्ड जनमुक्ति सेनाको चाहिँ तपाईँको जन्मदाता हो, आमा हो, सुडे नै हो, तर उहीँ हत्यामा लाग्नुभयो त बाबुरामलाई चाहिँ आदेश दिएर। भनेपछि योभन्दा नाङ्गो नाच के हुन्छ? त्यस कारणले मैले भने हो,
के बाध्यता थियो प्रचण्डलाई त्यहाँ गएर स्खलित हुनुपर्ने? जनवादी गणतन्त्र नेपाल बनाउने सपना बोकेर गएका प्रचण्ड किन सम्झौतामा गए?
त्यसकारणले म के भन्छु भन्दाखेरि यो जनयुद्धको कुल योगफल के थियो? प्रचण्डहरू सत्ताको महत्त्वाकांक्षा साथ युद्धमा जानुभएको थियो, त्यो भएर शहीद बन्ने सपना देख्नु भएको थिएन, चेले जस्तो होइन, माओले जस्तो।
त्यो रहेछ होइन कुरो।
त्यस कारणले उहाँले चाहिँ सत्तामा पुग्ने अवस्था देखेपछि के गर्नुभयो भने जनतालाई छोडिदिनु भयो, युद्धलाई छोडिदिनु भयो।
जनताले चाहिँ यो सोचेन, जनमुक्ति सेनाले त्यो सोचेन, उसले चाहिँ टार्गेटमा पुग्ने कुरा गर्दै थियो, प्रचण्डले बिचमै छोडिदिए होइन।
हो प्रचण्ड बाबुरामको के रहेछ भन्दा सत्ताको महत्त्वाकांक्षा रहेछ। उहाँले सत्तामा जाने देखेपछि त
त्यो कुरा कहिले मुखरित हुन्न थियो पार्टीमा लडाइँका बेला?
अब जनता चाहिएन, अब होइन त्यतिखेर त हामी छौँ भन्ने थियो नि त उहाँहरूको, हामी होइन। जस्तो तपाईँको चाहिँ 57मा उहाँहरूले संविधान सभा मार्फत समस्याको हल भन्नुभयो, अन्तरिम सरकार, गोलमेज सम्मेलन, अन्तरिम सरकार, संविधान सभा, यो के हो? यो त पुँजीवादी नारा हो, यहाँबाट गणतन्त्र आउँदैन भन्दा उहाँहरूको सिधा कुरा थियो नि, यो ट्याक्टिकल नारा हो, यसमा गोलबन्द गर्ने र अनि जनगणतन्त्रमा जाने। जानुभयो त जनगणतन्त्रमा, यही हो त।
किन जानु भएन? के लक्ष्य थिएन माओवादीको?
किन जानु भएन भने उहाँहरूको चाहिँ निहित उद्देश्य, अन्तर्निहित उद्देश्य के थियो भन्दा सत्ताको भोगविलास थियो।
यति थियो।
त्यही भएर त रोकियो त। ऐतिहासिक तथ्य त त्यो हो नि, नत्र भने जनताका छोरा मर्दासम्म जनयुद्ध, आफ्नो पालो आएपछि अब चाहिँ तपाईँको रणनीतिक प्रत्याक्रमण भने होइन उहाँहरूले।
के राज्यसँग लड्न नसकेर उहाँ सम्झौतामा आउनुभयो हो? घेराबन्दीमा परेर हो?
होइन, दुईवटा कुरा। सायद तपाईँको जब इन्डियामा चाहिँ मोहन सिपी गजुरेल र मोहन वैद्यहरूको गिरफ्तारी भयो, त्यस पछाडि उहाँहरूले हेडक्वार्टर रोल्पा सार्नुभयो। रोल्पामा दिनैको बमबारी सबै गरेपछि उहाँले नजिकबाट मृत्युलाई देख्नुभयो। यस्तो मृत्युलाई यस्तो देख्नु भएको थिएन। उहाँ चाहिँ तपाईँको निहित लक्ष्य सत्ताको छँदै थियो। त्यो लक्ष्यलाई अझ राष्ट्रपति हुने एकलौटी शासन चलाउनेमा जान सक्नुहुन्थ्यो, किनभने चरम महत्त्वाकांक्षी मान्छे हो। यदि स्थिति सहज भएको भए उहाँ सुरुदेखि नै नेपालमै बसेर नेतृत्व गरेको भए अर्को स्थिति हुन्थ्यो, तर विदेशी भूमिमा बसेर युद्धको नेतृत्व गरिराख्नु भएको थियो, रिपोर्टिङ लिनुभएको थियो। जब तपाईँको प्रत्यक्ष लडाइँमा फिल्डमा मृत्यु देख्नुभयो नजिकमा, त्यस पछाडि उहाँ आत्तिनुभयो, खारामा केन्द्रित कारवाही गर्नुभयो। त्यो खाराको कारवाही चाहिँ असफल भइसकेपछि कुनै पनि रूपमा अब चाहिँ सकिँदैन, अथवा आफ्नो मृत्युलाई नै टोटल जनयुद्धको हानिसँग जोड्नु
सकिँदैन। इन्डियामा बसेर किन गर्न सक्नु भएन? भारतले त्यो साथ नदिया हो?
भन्नाले
इन्डियाबाट हेडक्वार्टर उहाँले रोल्पा सार्नुको कारण चाहिँ तपाईँले भन्नुभयो नि, त्यो इन्डियामा सहज किन भएन?
नै यस्तो सहज किन भएन भन्दा जब इन्डियाले केही प्रस्ताव गर्यो होला, नेपालको विरुद्धमा केही प्रयोग, मैले अघि सुरुमै भने तपाईँको तिनवटा योगमध्ये चाहिँ देशी विदेशी षड्यन्त्रको नित स्वार्थ, अब इन्डियाको निस्वार्थ हुनसक्छ कि माओवादीलाई प्रयोग गरेर तपाईँको देशलाई चाहिँ अप्ठ्यारोमा लैजाने, केही चाहिँ निज स्वार्थहरू पुरा गर्ने, होइन? त्यो प्रस्ताव सायद राख्यो, त्यो कुरा प्रचण्डले भन्न सक्नुहुन्छ। त्यो भइसकेपछि के भन्दा उहाँ झस्किने भयो, मान्नु भएन। नमानेपछि चाहिँ उहाँको टिममा चाहिँ उहाँका नजिकका भनेका पार्टीभित्रका हार्डलाइनहरू भनेका वैद्यजीहरूको गिरफ्तारी भयो। त्यो गिरफ्तारी भएपछि इन्डिया चाहिँ अब आफूमाथि हमलामा आयो। अब कि चाहिँ इन्डियाको अगाडि आत्मसमर्पण गर्नु पर्यो कि चाहिँ देशमा फर्किनु पर्यो, दुईटा मात्रै विकल्प थियो, उहाँ फर्के
यो चाहिँ बाबुराम भट्टराईको यो बाबुराम भट्टराईको चलाकी थियो, किनभने बाबुराम भट्टराईलाई जहिले पनि इन्डिया परस्त भनियो। बाबुराम भट्टराईलाई जनयुद्ध चलिरहँदा पनि त्यहीँ पक्राउ गरियो, त्यहीँ भित्रै थुनियो, हिरासतमै राखियो, मार्नै खोजियो भन्ने कुरो आउँछ।
हो।
यो बाबुराम भट्टराईको कारण थियो यो, किनभने प्रचण्ड राजा वीरेन्द्रसँग नजिक थिए, राजासँग कार्यगत एकता थियो भन्ने कुरा बाहिर आयो, राजदरबारको हत्याकाण्ड भयो, त्यसपछि राजा ज्ञानेन्द्र सत्तामा आउनुभयो, राजा ज्ञानेन्द्रसँग पनि सम्झौता भएको कुरा केपी ओली बोलिराखेका छन्। कहाँनिर के बिग्रियो र प्रचण्ड यो हालतमा पुग्नुभयो त ल भन्नु त?
नै यो त होइन, विदेशीको त हुने नै भयो। जब विदेशीहरूले जुन लक्ष्यसहित माओवादीलाई त्यतिखेर नेतृत्वलाई सुविधा दिएका थिए, कार्यकर्तामा थियो थिएन कि उनीहरूले चाहिँ तपाईँको पछि 12 बुँदे पनि त्यही भयो, भूमिमा चाहिँ तपाईँको कडाइ नगर्ने, बाहिर आतङ्ककारी घोषणा गरे पनि, तर जब उनको निज स्वार्थमा जनयुद्ध प्रयोग हुँदैन भन्ने कुरा चाहिँ विदेशीहरूले बुझे, त्यस पछाडि उहाँहरूलाई चाहिँ तपाईँको कडाइ गरे, गिरफ्तार गर्ने, थुन्ने, त्यो भएपछि उहाँहरू फर्केर आउनुभयो। कि
राजासँग कार्यगत एकता हो
नै यस्तो हो, राजासँग कार्यगत एकता भन्ने कुरा त जस्तो उहाँहरू बोलिराख्नु भएको छ, वीरेन्द्रसँगको हाम्रो कार्यगत एकता वार्ता भनेर त्यो उहाँहरूले भन्न सक्ने कुरा हो, होइन? र पछि चाहिँ तपाईँको जब दुईवटा थियो डिबेट, एउटा तपाईँको चाहिँ राजासँग मिलेर देशलाई चाहिँ के भन्छ भारतीय हस्तक्षेपको विरुद्धमा लड्ने उहाँहरूको सुरुङ युद्धको कुरा पनि थियो, होइन, एउटा पाटो। अर्को पार्टी के हो भन्दाखेरि चाहिँ तपाईँको होइन लोकतन्त्रसँग वादीहरूसँग मिलेर दरबारको अन्त्य गर्ने, राजतन्त्रको अन्त्य गर्ने, त्यसको मतलब भारत संरक्षित थिए दलहरू भन्ने तत्कालीन बुझाइ थियो र आम जनताले पनि त्यही बुझ्ने कुरा हो आजसम्म पनि। र त्यो तपाईँको चाहिँ दलहरूसँग मिलेर राजतन्त्रको अन्त्य गर्नुपर्छ भन्ने लाइनको वकालत बाबुरामजी गर्नुहुन्थ्यो, जसलाई लोकतान्त्रिक गणतन्त्र भनिन्थ्यो, उहाँले त्यो अगाडि नै सार्नुभयो।
अहिले जुन आछ अहिले,
अहिले जुन आएको छ प्रचण्डको कुरा के थियो भन्दा त्यस्तो होइन, यो चाहिँ त्यो वैदेशिक हस्तक्षेप भारतीय चाहिँ विस्तारवादको विरुद्ध चाहिँ लड्नुपर्छ, त्यो चाहिँ तपाईँको बरु देशभक्त चाहिँ राजतन्त्र हुन्छ, देशभक्तहरूसँग मिलेर राजासँग मिलेर भए पनि अहिले भारतीय हस्तक्षेपको विरुद्ध लड्नुपर्छ, भोलि राजासँग लडौँला त्यो दोस्रो हो भनेर कोसँग मिल्ने भन्ने आफ्नै बुतामा क्रान्ति गर्ने भन्ने कुरा त थिएन। गर्नु त गर्ने, तर कोसँग मिल्ने, दरबारसँग मिल्ने कि इन्डियासँग मिल्ने भन्ने थियो। प्रचण्डले दरबारसँग मिलेर जाउँ भन्ने थियो, बाबुराम हुँदै जनगणतन्त्रतिर जाउँ, यहीँ देशभक्तहरूसँग मिलौँ, अरू पनि जो छन् राजा होला अरू होला, उहाँहरूको कुरा के थियो, लोकतन्त्रवादीसँग मिल्नु र राजतन्त्रको अन्त्य गरौँ थियो, कुरा त यही थियो।
तर प्रचण्डको यहाँ किन प्रचण्डले भनेको भएन, बाबुरामले भनेको किन?
यो चाहिँ किन भएन भन्दाखेरि अब यो चाहिँ ज्ञानेन्द्रको कुबुद्धिको कारण भएन। किनभने जब तपाईँको चाहिँ माघ 19 को कदम ज्ञानेन्द्रले उठाए, त्यस पछाडि चाहिँ एउटा त उठाउनु हुँदैन थियो उनले, होइन, सुनिने राजा, म दाइ जस्तो नसुनिने राजा होइन भन्नुभयो उहाँले। उहाँले कि त म्युजिकल चेयरमा दलहरूलाई नै लानु पर्थ्यो, राजनीति बुझेको मान्छे हो जस्तो लाग्दैन, उहाँ व्यापारी हो, राजनीति बुझेको थियो भने उहाँले के गर्नु पर्थ्यो त्यतिखेर भन्दा माधव नेपालले बिन्ती हाल्नै भएको थियो, अर्कोले हाल्थ्यो,
गिर्जा तयार थिए,
गिर्जा तयार थियो, ज्ञानेन्द्रले चाहिँ के अरे देउबाले म असक्षम भनेर देउबालाई हटाएपछि अर्को सक्षम आउँथ्यो, हामी छौँ भन्थ्यो, दाबी पेस गरिन्थ्यो। यदि राजनीति गर्ने भए
त्यसरी गए उहाँको सत्ता पनि जाँदैन थियो होला, राज संस्था पनि जाँदैन।
तत्काल जाँदैन थियो, दलहरूलाई चाहिँ खेलाइराख्नु पर्थ्यो एउटा। अब दलहरूले अति गरे, यो गाह्रो भयो, म चाहिँ अब यसरी दाइजो जस्तो चुप लाएर बस्नु भएन, म्युजिकल चेयरमा मात्रै चाहिँ लाग्नु भएन, म साँच्चै गर्छु भन्ने थियो भने उहाँले चाहिँ अर्को शक्तिसँग मिल्नु पर्थ्यो, त्यो माओवादीसँग। किनभने उहाँले त बाबुरामलाई त्यो लाइन राजासँग मिल्नु हुँदैन, दलहरूसँग मिल्नुपर्छ भन्दा त जेलमा हाल्नै भएको थियो, साफ कुरा त थियो नि। र ज्ञानेन्द्रले उनले चाहिँ सम्बोधन गर्नु पर्थ्यो र तपाईँलाई प्रचण्डलाई चाहिँ मिलेर काम गर्न अपिल गर्नु पर्थ्यो वैदेशिक हस्तक्षेपको विरुद्ध। तर उहाँले के गर्नुभयो र बाटो बिराएकाहरू भनेर सम्बोधन गर्नुभयो। सायद यो प्रचण्डले भन्न सक्ने कुरा हो, उहाँ चाहिँ राजाबाट राम्रै सम्बोधन आउँछ भन्ने थियो। अब यहाँ अहिले तपाईँको रोल्पा बैठकको कुरा पनि चर्चा हुन्छ, त्यतिखेर चाहिँ रोल्पामा चाहिँ बैठक होइन, रोल्पामा तपाईँको ज्ञानेन्द्र र तपाईँको चाहिँ ज्ञानेन्द्र बिचको भेटघाटको कुरा थियो।
चुनमाङ बैठक, ए फुन्टीमाङ, ए प्रचण्ड र ज्ञानेन्द्र
प्रचण्ड र ज्ञानेन्द्र बिच पछि चाहिँ 17 गते के अरे 21 गते कति भेटघाट हुँदै थियो, यहाँ चाहिँ तपाईँको 19 गते आयो कदम भन्ने चाहिँ किन आयो, यो के भयो त?
माघ 19
त्यो त त्यतिखेर चाहिँ वार्तामा संलग्न मान्छे, दरबारका मान्छे र तपाईँको प्रचण्डका मान्छेहरूले जवाब दिन सक्ने कुरा हो, मैले होइन। तर मैले सहज ढङ्गले भन्ने कुरा के हो भन्दाखेरि ज्ञानेन्द्रको बुद्धि रहेनछ। दलहरूलाई चाहिँ जेलमा हालेपछि माओवादीसँग मिल्नु पर्थ्यो, तर उहाँ माओवादीसँग पनि खनिनु बाटो बिराएका भनेर चाहिँ बाटो सच्याएर आयो, नत्र आत्मसमर्पण गर नत्र ठोक्छु भनेर उहाँ भटाभट लाग्नुभयो, फेरि बन्दुक बोकेर। भनेपछि त स्वाभाविक रूपमा के थियो भने नियमसिंह दुईवटा उहाँका दुश्मन भए, दुइटैसँग हानेपछि त एक ठाउँमा त आइहाल्छ नि, त्यो त इन्डियाले खेलो भनेर अहिले रुवावासी गर्नुको केही तुक छैन।
तिनीहरू त एक ठाउँमा आउने भए,
विदेशीले मलाई लखेटे भनेर आफ्नो बुद्धि कुबुद्धि हो नि, विदेशी त खेलिहाल्छ नि। तपाईँको अरू बेला खेल्दैन थियो र, महेन्द्र हुँदा खेलेनन् र, वीरेन्द्र हुँदा खेलेनन् र, 46 सालमा खेलेनन् कि महेन्द्रको त हत्यासम्म भयो। तर यो के हो भन्दाखेरि यो गणतन्त्र
आउनुमा कसको महत्त्वपूर्ण योगदान छ?
त्यो त ज्ञानेन्द्रको छ नि, त्यो त अप्रिय भएर भयो त।
यो त झट्ट सुन्दा त अप्रिय छ नि फेरि,
उहाँले त्यतिखेर दुइटैसँग पङ्गा नलिएर मजाले चलाएको भए त उहाँको चल्थ्यो कि उहाँले लिएपछि जनतालाई डेलिभरी दिनु पर्थ्यो नि त। 19 पछाडि उहाँलाई हेरेको होइन त, के चाहिँ गर्नुभयो त?
तर दिएन नि त, न चुनाव लडिदिन्छन् न सहयोग गर्छन्, चुनाव पनि बहिष्कार गरिदिन्छन्, आन्दोलन गर्छन्, अनि उहाँले गर्न सक्ने अब अनि समयमा चुनाव गर्न पनि नसकेर राजालाई बुझाउँछन्, शेरबहादुरले चुनाव गर्न नसके होइनन् र
होइन विपक्षले नै त्यस्तो खुरुखुरु हुन्छ र म तपाईँलाई भन्छु 2017 सालको काण्ड बुद्धि हुनु पऱ्यो नि त। 17 सालको म धेरै मान्छे विश्लेषकहरूले के भन्छन् भन्दा त्यो सैन्यको महेन्द्रको तानाशाही, म त्यस्तो भन्दिनँ। म सैन्यको मात्रै थिएन, त्यो एउटा ठुलो राजनीतिक परिघटना थियो। अनि महेन्द्रसँग के थियो त्यतिखेर? सेना राणाहरूसँगै थियो, जनता बीपीसँग थियो। अनि उनले के गरे त? उनले जनता भएको दुई तिहाईको बीपीलाई जेलमा हाले, अनि त्यो सेनालाई आफ्नो योजनामा साथ दिन लगाए र अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गरेर इन्डियाको चाहनाको पनि बर्खिला उनले चाहिँ लगाए त पञ्चायतलाई। उनी हुँदासम्म त राम्रै चलेको थियो त पञ्चायत। तपाईँको 10 वर्ष उनले जे गरे, अरू 10 वर्ष महेन्द्र बाँचेको भए त नेपालको त काया पलट हुने रहेछ नि। यद्यपि दलमाथिको प्रतिबन्ध दमन त्यो अर्को कुरा थियो, अनि तिनैका छोरा होइन नि त। अनि महेन्द्रले गर्न सक्ने ज्ञानेन्द्रले गर्न नसक्ने भनेको त अरूलाई अयोग्यले अरूलाई दोष दिन्छ, विदेशीलाई दोष दिन्छ, भाइलाई दोष दिन्छ, भतिजालाई। पृथ्वीनारायण शाहले के गरे? गोर्खाको एउटा सामान्य राजाले यत्रो साम्राज्यमा विकास गरे होइन, टिस्टा काङ्गडासम्म पुर्याए, उनकै then हो नि त। त्यो क्षमताको कुरा हो क्या, रहर गरेर हुँदैन।
भने उहाँ।
ज्ञानेन्द्रमा राजकीय क्षमता छैन, उहाँ राज्य चलाउन सक्ने गुण भएको मान्छे नि होइन। उहाँमा के छ भने व्यापार गर्ने राम्रो गरिराख्नु भएको छ नि,
तर उहाँ राजा हुन जन्मिया पनि त होइन नि, दुर्घटनाग्रस्त उहाँ पहिलोपटक पनि दुर्घटनाग्रस्त तरिकाले हुनुभयो, पछि पनि दुर्घटनाग्रस्त तरिकाले हुनुभयो।
राजा जन्मिने हुँदा पनि होइन।
अब त अनुभव बटुल्नुभयो होला नि त। अब यत्रो वर्षपछि अब आउँ, अब राज संस्था फर्किने चर्चा चलिरहेछ नि अहिले।
हो
अब गणतन्त्र त यसरी आयो, त्यो गणतन्त्र ठिमा गणतन्त्र भयो, काम गर्न पनि सकेन, न जनवादी गणतन्त्र भयो न लोकतान्त्रिक गणतन्त्र भयो, यो ठिमा भयो, त्यसकारण आज विवाद भयो।
हो सकेन, गणतन्त्र भयो, हो हो
अब यो यसको विकल्प राज संस्था बन्ने चर्चा चलिरहेछ नि अहिले।
हो
जसरी 62-63 को परिवर्तनपछि कमल थापा, रविन्द्रनाथ शर्माहरू सामान्य आवाज मात्रै सुनिन्थ्यो राज संस्थाको पक्षमा, बोल्यो कि कुटाइ खानुपर्ने मर्ने स्थिति थियो, तपाईँलाई थाहा छ।
हो।
राजा ज्ञानेन्द्र र पारसप्रति यहाँको धारणा के थियो हामीले प्रश्न देखाएको छौँ। बाबुराम र प्रचण्ड भनेका यो देशको भाग्य विधाता हुन्, भाग्य बदल्ने मान्छे हुन् भनेर जनताले हेरिरहेको थियो। आज ठ्याक्कै उल्टो भएको छ। आज बाबुराम, प्रचण्ड, शेरबहादुर, केपी ओली बाहिर हिँड्न सक्ने अवस्था छैन, मुर्दाबादका नाराभन्दा अर्को लाग्दैन। राजाको पक्षमा माहौल बनाएको छ। विमानस्थलदेखि निर्मल निवाससम्म यहाँले देख्नुभयो, के राज संस्था पर्लक्कै फर्किन लाग्यो हो? अब त्यो अवस्था आएको के हो कुरो?
यो चाहिँ सम्भवै छैन। यो मैले झट्ट भन्दा मान्छेलाई अप्रिय लाग्न सक्छ, उत्तेजनाको कुरा लाग्न सक्छ। अब म तपाईँलाई यसका तीनवटा कारण भन्छु, त्योभन्दा अगाडि कस्ता मान्छे राजाको पछाडि लागेका छन् त्यो कुरा भनिदिन्छु, मलाई विस्तारमा भन्न दिनु। म देख्छु चार थरी मान्छे राजाको पछि लागेका छन्। एक थरी मूर्ख विद्वानहरू जो पढे लेखेका छन्, PhD पनि गरेका छन्, तर इतिहासको तथ्यलाई बङ्ग्याउन चाहन्छन्, सत्यलाई बोध गर्न चाहँदैनन्, तिनलाई म मूर्ख विद्वानको संज्ञा दिन्छु। किन म अहिले विस्तारमा आउँछु। दोस्रो थरी मान्छे देशी विदेशी अनुचरहरू लागेका छन्, जो पछि तपाईँको अमेरिका चाहिँ आफै ग्रेट हुने भनेर ट्रम्पले शासन सत्ता सम्हाले पछाडि युएसआइडको रकम रोके, तपाईँको चाहिँ एमसिसी होल्डमा राखे, अरू धेरै कुरा भएपछि अमेरिका पुरानो अमेरिका यहाँबाट फर्के नि, नयाँ अमेरिका त आउला, ट्रम्पको अमेरिका, एलन मस्कको अमेरिका, पुरानो अमेरिकामा सङ्कट आइसकेपछि यहाँ त त्यसका थुप्रै अनुचरहरू छन्, तिनलाई अब समाउने ठाउँ छैन, तिनले खाएको लुटेको बग्रेल्ती बाहिर आइराखेको छ, त्यस कारणले तिनलाई कुनै कभर चाहिएको छ, त्यस कारणले ती मान्छे राजाको पक्षमा छन्। ती विदेशी अनुचरहरू, विदेशीको पैसा खाने डाकाहरू।
अब तिनलाई किनभने तिनको त उदाङ्गो भयो, उनको प्रजातन्त्र उदाङ्गो भयो, उनको मानवाधिकार उदाङ्गो भयो, उनको चाहिँ प्रेस स्वतन्त्रता उदाङ्गो भयो, जस सोरोसका पैसा खानेहरू। त्यस कारणले अब यो चाहिँ तपाईँको पालिस पोषित तपाईँको विदेशी एजेन्टहरूलाई नयाँ मसला चाहिएको छ, नयाँ वस्तु चाहिएको छ। त्यस कारणले उनीहरूले अहिले राजाको पछि छन्, डिजाइनमा त्यो छन् दुई अर्को थरी मान्छे। अर्को थरी मान्छे को लागेका छन् भन्दा जो हिजो राजा हुँदा राजा देखाएर तर खान्थे। हामीले पञ्चायत पनि अलिअलि सुनेको हो कि प्रधान पञ्चको आतङ्क सानो थिएन, गाउँमा चाहिँ तपाईँको झगडा भयो भने अथवा उसले सिमाना मिच्यो भने यो अत भनिन्थ्यो, सबै अत थिएनन् होइन। र अलिकति पञ्चायतसँग विमति राख्ने, प्रधान पञ्चसँग विमति राख्नेहरूले तपाईँको तुरुङमा हुलेर मान्छेलाई कुटेर मारेर बग्रेल्ती काम गरे पञ्चहरूले होइन। यहाँ चाहिँ तपाईँको एउटा राजाभन्दा धेरै राजाभन्दा एउटा राजा ठिक भन्ने अहिले बहस छ। त्यहाँ त पञ्चायतभरि पञ्चेहरू सबै राजा त हुन्, प्रधान पञ्चहरू एकाधले तपाईँको आदर्शको काम पनि गरे, आफ्नो राजनीति गर्दा जग्गा जमिन जायजेथा पनि सिद्ध्याए, त्यो अलग कुरा। तर आम प्रवृत्ति के थियो भन्दा मण्डलीहरूको लुट डकैती सामान्य थिएन, त्यो सही सक्नु कुरा थिएन। त्यस कारणले त पञ्चायतको अन्त्य भयो त। खालि इन्डियाले उचालिदिएर मात्रै होइन, त्यो त दोस्रो फ्याक्टर हो बाबा सधैँ, किनभने आन्तरिक कुरा नै प्रधान हुन्छ। निश्चित टेम्परेचर दियो भने अन्डा चाहिँ चल्नामा परिणत हुन्छ, तर ढुङ्गा त हुँदैन। त्यस कारणले त्यो पञ्चीहरूको दादागिरी, लुटपाट र डकैतीले पञ्चायत गएको हो, त्यो अतलाई दोष दिएर हुँदैन। त्यस कारणले त्यो राजा हुँदाखेरि लुट्न पल्केकाहरू, लुटेकाहरूले त्यो स्वाद हेरिराखेका छन् र फेरि राजा आयो भने त राजा देखाएर रोटी सेक्न पाइन्छ भन्ने त्यो लुटेराहरूको जत्था छ। अर्को अज्ञानीहरू जो ज्ञानतामा छैन होइन, थाहा छैन के हो राजतन्त्र, कुन व्यवस्था उत्तम हुनसक्छ, कसरी जानुपर्छ, अहिलेको स्थिति के हो, विदेशीले कसरी खेल्छन् भन्ने कुरा थाहा नभएका र यो म भन्दैछु र यो दलहरूको दलतन्त्रबाट वाक्क भएका जनता,
अब यो यहाँले यो भनिरहँदा अलिकति हो ठ्याक्कै त्यही। आज हेर्नु त भ्रष्टाचार, कुशासन, आफ्ना आफन्तलाई जतासुकै
यो लुटपाट नवराजाहरूले जसरी यहाँ नाङ्गो नाच देखाए सडकमा, लुटपाट डकैती, यो लोकतन्त्रको नाममा, लोकतन्त्र त होइन यो दलतन्त्र हो। दलतन्त्रको नाममा जुन सिन्डिकेट र त्यसले मचाएको आतङ्क, क्षमताहरूलाई पलायन, देशमा बस्न नसक्ने स्थिति, बेरोजगारी होइन, निरो के अरे चाहिँ सहर जलिरहेछ, निरो बाँसुरी बजाइरहेछको तालमा दलका नेताहरू जसरी बाँसुरी बजाइराखेका छन् त्यसबाट वाक्क भएको जनता राजा खोज्न थाल्यो, बरु यताबाट पनि हुन्छ।
राजा खोज्न थाल्यो,
किन भन्दा यहाँ मूर्ख विद्वानहरूले यहाँ हो है, यसबाट हल हुन्छ है भनिदिएका छन्। उनलाई यो के हो भनेर ह्यान्ड टु माउथको समस्या जो छ त्यसले पोलिटिक्स धेरै बुझ्नलाई समय पनि छैन। उनले के हो राजतन्त्र, के हो गणतन्त्र, कुन व्यवस्था उत्तम हुन्छ त्यो विवेचना गर्ने फुर्सद पनि छैन, किनभने उनलाई त बिहान बेलुकाको छाकको समस्या छ। त्यस कारणले त्यो ठुलो जमात हुन्छ र निर्णायक जमात त्यही हुन्छ। अब त्यो जमात अहिले यताबाट हुन्छ कि भनेर राज संस्थातिर नजर लगाएको छ, पक्षमा पनि नभनौँ।
राज संस्थाको पक्षमा देखियो होइन, देख्यौँ नि हामीले विमानस्थलदेखि निर्मल निवाससम्मको त्यो मान्छेको त्यो भिडभाड, त्यो मानव सागर त देख्नुभयो नि सर।
मानव सागर भन्दा पनि त्यहाँ चाहिँ 15,000 वरिपरि मान्छे थिए होइन। त्यो त तपाईँको उसले पुण्य प्रसाईले चाहिँ भने नि बाहिरै अब 13,991 भनेपछि त त्यो त ले गरे
त्यो उहाँ होइन, उहाँ त उहाँको बोली त अलि त्यस्तै खालको आइरहेछ, तुच्छ तल्लो स्तरकै बोलिरहनु
अथवा धेरै नै थिए, त्यो बेग्लै कुरा, एउटा कुरा जे भए पनि मान्छे चाहिँ सडकमा आए। किन आए भन्दा यो दलतन्त्रको लुटपाट र डकैतीको कारणले यसले चाहिँ हुँदैन, बरु यहाँबाट हुन्छ कि भन्ने उनीहरूलाई आशा। अर्को एउटा ग्रुप छँदैछ फेरि, यो यहाँबाट सबै हल हुन्छ, फु मन्त्र, हिजो त स्वर्ग थियो आज पो नर्क भएको भन्ने त जमात छँदैछ, पढे लेखेको एउटा जमात, त्यसमा उफ्रिने केही मान्छे छँदैछन् निस्वार्थको लागि दरबारीहरू होइन। त्यस कारणले गर्दाखेरि त्यो प्रदर्शन चाहिँ त्यसको उपज हो। त्यस कारणले मैले भने चार थरी मान्छे लागेका छन्। अब तिनवटा कारणले चाहिँ तपाईँको राजतन्त्र फर्किँदैन। अब एउटा कारण म भन्छु ऐतिहासिक र तपाईँको धार्मिक कारण। यो आजभन्दा अलिक अगाडिको कुरा हो, जतिखेर पृथ्वीनारायण शाह तपाईँको 9 वर्षको बालक हुनुहुन्थ्यो त्यतिखेर खेल्ने क्रममा खेल्दै खेल्दै उहाँ चाहिँ गोरख गुफामा पुग्नुभयो, अहिलेको गोरख गुफा। र त्यहाँ एउटा जोगीसँग उहाँको भेट भयो। जोगी आएर जोगीले उनलाई बोलाएर के भन्यो भने, बालक तिमी घर जाऊ र आमासँग दहीको ठेको मागेर लिएर आऊ। यो म जो भन्दैछु यसमा इतिहासमा काहीँ विवेचना मतलब चाहिँ विवाद छैन है, यो तथ्यलाई लुकाइन्छ भनिँदैन बङ्ग्याइन्छ अर्को कुरा हो इतिहासकारहरूले, यो चाहिँ ऐतिहासिक तथ्य हो। त्यस कारणले म भन्दैछु। अनि त्यो भने बालकलाई ती जोगीले, अनि ती बालक गएर आमालाई भने यस्तो यस्तो अलौकिक जोगी आएछ, अर्कै देखिन्छ, उनले यो भनेका छन् भनेपछि आमाले त कुरा बुझिहालिन् को हो भनेर। त्यो जोगी चिनिन्, उनी त तपाईँको धेरै कुरा थाहा पाउने तत्त्वदर्शी थिइन् आमा, जसलाई पछि मनोकामनाको रूप पनि मानिन्छ।
चिनिन्।
र आमाले चाहिँ त उहाँ गोरखनाथ हुनुहुन्छ भन्ने कुरा थाहा पाएर छोरालाई के भन्नुभयो, ल तिमी ती जोगीले जे भन्छ त्यो कुरा मानिस् भनेर दहीको ठेको लिएर पठाउनु भयो। दही चाहिँ ल्याएर अनि बालकले चाहिँ राखिदिए तपाईँको जोगीलाई। अनि त्यो जोगीले चाहिँ दही खानुभयो। दही खाइसकेपछि लास्टको उहाँले चाहिँ ओकल्नुभयो, हात थाप भन्नुभयो बालकलाई। बालकले हात थापे यसरी, अनि त्यो दही चाहिँ ओकल्नुभयो। ओकलेपछि त्यो दही खा भन्नुभयो। दही खान भएपछि बालक घिनायो, सायद रात दरबारमा हुर्केको,
होइन, बाहिर हुर्किएर नि त्यो खानेकुरा खाँदैन,
बाहिर हुर्केकोले पनि ओकलेको कुरा त खाँदैन। त्यो बच्चा घिनाएपछि अन्कन आयो। अब फेरि आमाले सबै मान्नु भनेको छ, नखाउँ कसरी, खाउँ कसरी, खाने त कल्चर छैन। बच्चा घिनाएपछि अन्कन आयो। त्यहाँ अन्कन आएपछि जोगीले के गर्नुभयो भन्दा टाउको तल यसरी ल्याइदिनु भयो, हात यस्तो थियो, सट्ट दही झऱ्यो, हात चाहिँ फट्यो, हात फट्दाखेरि दही झऱ्यो, दही झर्दाखेरि बुढी उम्लामा लाग्यो। त्यस पछाडि जोगीले चाहिँ, हो म त्यही भन्दैछु, त्यस पछाडि जोगीले के भन्नु भन्दा म गोरखनाथ हो, तिमीले यो दही खाएको भए तिम्रो वाक्य सिद्धि हुन्थ्यो, भन्नुको मतलब तिमीले जे बोल्छौ त्यो पुरा हुन्थ्यो।
त्यो खाएको भए के हुन्थ्यो?
अब तिमीले चाहिँ दही खाएनौ, नखाए पनि तिमीले झऱ्यो। त्यो भएपछि उहाँले के भन्नुभयो, तैँले चाहिँ खाइनस् बालक, खाएको भए के हुन्थ्यो, तेरो नखाएकोले तेरो झऱ्यो, खाएको भए वाक्य सिद्धि हुन्थ्यो, जे भन्यो त्यही पुरा हुन्थ्यो, नखाँदा पनि तेरो खुट्टामा, त्यो पनि दाहिने खुट्टाको बुढी औँलामा झरेको हुनाले तैँले जहाँ टेक्छस् त्यो विजय हुन्छस्, त्यहाँ तैँले पराजय भोग्नु पर्दैन, मेरो यो चाहिँ तँलाई आशीर्वाद भयो। अब तेरो सेनामा गएर म बस्छु, तँ अब लाग भनेर भनिदिनु भयो। र सँगै त्यहाँ भनेको कुरा के छ भन्दा तँलाई दशौँ पुस्तासम्म भोकाधिकार छ। यो कुरा अहिले पढे लेखेका विद्वान, मूर्ख विद्वानहरूले यो कुरा लुकाएका छन्, भन्दैनन्। यो हो गोरखनाथको वचन, तथ्य।
10 पुस्ताभन्दा बढी शाह वंश हुँदैन भन्न खोज्नु भएको थियो,
त्यो त मैले भनेको कुरा हो र म भन्न सक्ने को त्यो ल्याकत राख्ने, गोरखनाथको कुरा गर्दैछु। गोरखनाथले के आशीर्वाद दिनु, दशौँ पुस्तासम्म तँलाई भोग छ। त्यस पछाडि जोगी अन्तर्ध्यान हुनुभयो, उहाँ गोरखनाथ हुनुहुन्थ्यो। अनि बच्चा चाहिँ दरबारमा आए र उनले त्यो बेली बिस्तार आमालाई भने, आमाले त कुरो बुझिहालिन् र उनी थकथकाएर के भन्नु भन्दा तैँले मैले झन् भनेको जोगीले जे भन्छन् त्यो मान, तैँले मानिनस्, यो चाहिँ ठिक भएन। तैपनि अब आमाको मन होइन, उनले चाहिँ त्यो दहीलाई फेरि खोकलेर पानी हालेर अनि त्यहाँबाट भरेर निकालेर अनि त्यो खाना दिनुभयो। त्यस दिनबाट पृथ्वीनारायण शाहलाई व्रत कुन जप भनाउने तीर्थ व्रत सबै आमाले गरेको हो कि भविष्य आमाले देखिसकेकी थिइन्। गोरखनाथको आशीर्वाद पनि थाहा थियो। अब गोरखनाथले भने जस्तै अब गोर्खालीले के गर्यो त? दिग्विजय होइन। तपाईँ कल्पना गर्नुहोस्, दुईटा लडाइँ यहाँ किर्तिपुरको लडाइँलाई उचालिन्छ। किर्तिपुरको लडाइँ त्यस्तो अद्वितीय लडाइँ मलाई लाग्दैन,
तर त्यो आन्तरिक लडाइँ थियो नि त फेरि।
त्यो ठुलो लडाइँ पनि होइन, किर्तिपुर अग्लो ठाउँ पनि होइन, त्यो चाहिँ तलतिर ट्यु मैदानभन्दा अग्लो, तर त्योभन्दा अग्लो ठाउँ त थियो। अहिले भालेश्वर जहाँ भनिन्छ, थानकोट भनिन्छ, अथवा नगरकोट भनिन्छ, अथवा त अहिले फुलचोकी भनिन्छ। फुलचोकी र नगरकोटको कुरा छोडिदिउँ, त्यो टाढा पर्थ्यो किर्तिपुरबाट, तर नजिकै थानकोट र भालेश्वर त थियो। त्यो अद्वितीय लडाइँ होइन। तर दैव संयोग त्यहाँ के भयो भन्दाखेरि एकचोटि पृथ्वीनारायण शाह नि झनै मारिए भन्ने छ, कालु पाँडेको चाहिँ हत्या भयो, त्यसले पनि तपाईँको यो कुरा अलिक बढी चर्चा भयो होला। अर्को के हो भन्दा जब पृथ्वीनारायण शाहले खेदाका फिरङ्गीहरू थिए बेतियामा गएका, उनले चाहिँ तपाईँको त्यो लडाइँको बढाइ चढाइ गरे जस्तो लाग्छ कि तिमीहरूलाई यसरी अधिकार लुट्यो पृथ्वीनारायण शाहले, तिमीहरू यस्ता बहादुर हौ भनेर त्यो कुरा चाहिँ तपाईँको फिरङ्गीहरूले लेखिदिए। कथित तपाईँको इतिहासविद इतिहासकार बाबुराम भट्ट चाहिँ आचार्यले यो कुरालाई अरू बथ्याइ गर्नुभयो र त्यसको उल्था चाहिँ तपाईँको अलिक बढी हाम्रोमा बाबुराम भट्टराईले गर्नुभयो।
अच्छा,
पञ्चायत राजतन्त्रको विरुद्धमा यो कुरालाई प्रोपोगन्डा बनायो र लेफ्टहरूले यो कुरालाई बढी उचाले, काङ्ग्रेसहरूले पनि उचाले र किर्तिपुरका नेवारहरू तिमीहरू महान थियो, महान हुनुहुन्थ्यो, उहाँहरूले दुई दुईवटा लडाइँ जित्नुभयो। तर मैले भन्न खोजेको त्योभन्दा अरू महान दुईवटा लडाइँ थिए। एउटा नुवाकोटको लडाइँ अहिले पनि गएर हेर्नुहोस्, त्यो नुवाकोट दरबार जहाँ छ त्यो सबैभन्दा चाहिँ त्यो एरियाको, त्यो राज्यको सबैभन्दा अग्लो ठाउँ त्यही हो, त्यो एरियाको
त्यहाँ कसले राज्य गर्थे त्यहाँ?
नुवाकोट राज्य थियो त्यो, होइन, त्यो काभ्रेसम्म नुवाकोटको राज्य थियो। अनि त्यो राज्य त तलबाट 81 हान्ने र माथिबाट चाहिँ तपाईँको ढुङ्गा लडाउने मिल्दैन, ढुङ्गाले जित्छ। म त अलिक फौजी ढङ्गले पनि विषयवस्तुलाई हेर्ने मान्छे हो, तर्क मात्रै होइन। यद्यपि त्यतिखेर 81 थिएन होइन, तोपहरू थियो, गोलाहरू थियो, गोर्खालीसँग त त्यतिखेर तोप पनि थिएन। तर तोप नभएको, हतियार नभएको सामान्य गोर्खाली फौजले नुवाकोटको दोस्रोमा त्यो लडाइँ जित्नु भनेको पहिलो हारियो। पृथ्वीनारायण शाह आफै लडाइँमा थिए, घायल भएर गए उनी, होइन, रगतै रगत थियो। तर दोस्रो लडाइँमा जित्नुभयो। त्यो अहिले पनि त्यो गएर हेर्दाखेरि चाहिँ तपाईँको त्यो लडाइँको विजेता पृथ्वीनारायण शाह हो भन्ने कुरा थाहा पाउँदा त्यहाँ गएर हेर्दा अहिले पनि श्रद्धाले शिर झुक्छ, आङ सिरिङ्ग हुन्छ। त्यो चान्चुने लडाइँ थिएन। तर यो कथित इतिहासकारहरू यसको चर्चा गर्दैनन्, किर्तिपुरको मात्रै गर्छन्। अर्को लडाइँ सिन्धुलीगढीको लडाइँ। सिन्धुलीगढीको लडाइँ त्यो गोर्खा राज्यको अधीनस्थ पनि थिएन सिन्धुली। हेर्नुहोस् है, सेन राज्य अन्तर्गत पर्थ्यो। मैले सुन्छु तपाईँको अहिले कतिपय जहाँ सुगौलीमा सन्धि गर्ने एउटा पक्ष चाहिँ व्यक्ति थियो, त्यसका सन्तानले चाहिँ त्यो गोर्खाकै अन्तर्गत थियो भनेर कपोकल्पित भ्रम फैलाएको सुन्छु। त्यस्तो थिएन दालहरूले, होइन, त्यो सेन राज्य अन्तर्गत थियो। अब काठमाडौँको जयप्रकाश मल्लले निम्ता गरेको थियो ब्रिटिसलाई, यहाँ आइदेऊ हामीलाई सहयोग गरिदेऊ। अनि पृथ्वीनारायण शाहलाई के खसखस लागेको थियो र त्यहाँ छेकारो हानेर चाहिँ ब्रिटिसलाई लखेट्नु पर्थ्यो। कि पृथ्वीनारायण शाह त्यो तत्त्वदर्शी हो, त्यो त्रिकालदर्शी हो कि यहाँ चाहिँ तपाईँको आज फिरङ्गीहरू काठमाडौँ छिरे भने यिनी फर्किँदैनन्, यिनले नेपाली सभ्यता, पूर्वीय सभ्यता ध्वस्त गर्छन्, यहाँको संस्कार संस्कृति सभ्यता सबै खान्छन् भन्ने कुरा उनलाई थाहा थियो र यहीँ छेकारो हाल्नुपर्छ भन्ने थियो।
त्यो तान्त्रिकै हुन् नि,
सामान्य मान्छे होइन पृथ्वीनारायण शाह र उनी त्यहाँ गए छेकारो हाल्न। र गोर्खालीसँग केही त्यतिखेर हतियार पनि थिएन, घुनेत्रो, लाठी, मुङ्री, तपाईँको ती गोरुका सिङमा चाहिँ तपाईँको पुल्ठा बनाएर छोडिदिएर, अरिगाल छोडिदिएर तपाईँको त्यतिखेरको चाहिँ बेलायती फोर्सलाई निकोलसको नेतृत्वमा आएको जो थियो त्यसलाई भ्याकुर लखेटे जस्तो लखेटे। तर विडम्बना आज त्यही निकोलसलाई चाहिँ तपाईँको रजत जयन्ती मनायो आजको नेपाली सेना नाम गरेको जत्थाले।
त्यहाँ त पदमार्गै बनायो नि,
त्यो दुःखपूर्ण कुरा छ। त्यो त तपाईँ पृथ्वीनारायण शाहको रजत जयन्ती मनाउनु पर्थ्यो यो सेनाले त, त्यहाँ लड्ने बहादुर योद्धाहरूको रजत जयन्ती मनाउनु पर्थ्यो, न कि दुश्मनको रजत जयन्ती हाम्राले मनाइदिने। यो त सोच्दा पनि सम्झिँदा पनि घिन उठ्दो कुरा छ। यो कुरा त अहिले राजा ल्याउँछु भन्ने दरबारीहरू बोल्न चाहँदैनन्, होइन। उनीहरूलाई त आजको राजा चाहिएको छ, हिजोको पृथ्वीनारायण शाहको त समीक्षा गर्नु छैन, लुट मचाउनु छ। म भन्दै थिएँ र त्यहाँ चाहिँ तपाईँको त्यो अवस्था थियो र उहाँले चाहिँ के गर्नुभयो, त्यसलाई चाहिँ परास्त गर्नुभयो। तपाईँको त्यतिखेर गोर्खाली फौजसँग चाहिँ केही हतियार थिएन, त्यो सबभन्दा धेरै हतियार गोर्खाली फौजले कब्जा गरेको सिन्धुलीगढीको लडाइँमा 200 हतियार। अब भन्नुहोस् 1800मा 1600 कहाँ गए? त्यो भाँचिए, हराए, होइन, कहाँ के भयो, कमला माईमा चाहिँ बगे होलान्, अन्त भयो होला, के भयो होला त्यो। किनभने आज त जङ्गल छ भने त्यतिखेर त अनकन्टार जङ्गल थियो, त्यो 200 वर्ष अगाडिको कुरा हो, होइन। र त्यो लडाइँमा चाहिँ तपाईँ बेलायतले धुलो चाटेपछि, त्यतिखेरको बेलायत भनेको धुलो चाटेपछि पृथ्वीनारायण शाह जिउँदो हुँदासँग यता फर्केर पनि हेरेन बेलायतले। अङ्ग्रेजले हेर्दाखेरि आँखा फुट्छ कि भन्ने भयो उनीहरूलाई। त्यो बेलायत भनेको आजको अमेरिका हो। आजको अमेरिकासँग ट्रम्पले त सिधै लड्ने हिम्मत गरेका छैनन्, सी जिनपिङले त छैनन्, मिलाएर कुरा गरेर लड्न त लड्छु पऱ्यो भने भन्छन्, पऱ्यो भने त लडिहाल्ने होइन नि। लडिहाल्ने भए त ताइवानमा कुटेर खेदिहाल्थ्यो नि विदेशी एजेन्टहरूलाई। चाइनाको अभिन्न अङ्ग हो नि त ताइवान। उनी किन त्यहाँ गरिरहेका छैनन् भन्दाखेरि अहिले अमेरिकालाई जितिँदैन भन्ने सी जिनपिङको सिधा हिसाब छ, पुटिनको सिधा हिसाब छ। उसले त्यही भएर युक्रेनमा हानिरहेछ, किन अमेरिकामा हान्दैनन्? हस्तक्षेपको कुरा पनि होला, तर त्योभन्दा अमेरिका जितिँदैन भन्ने थियो। तर आज त्यतिखेरको गोर्खा राज्य भनेको अहिलेको गोर्खा जिल्ला हो नि। आजको गोर्खा जिल्लाले अमेरिकासँग लड्ने हिम्मत गर्छ? अकल्पनीय कुरा। तर पृथ्वीनारायण शाहले लड्ने हिम्मत होइन, लडेर जितेको कुरा हो। यो इतिहासकारहरू भन्न लजाउँछन्, भन्न डराउँछन्। त्यो के थियो भन्दा त्यो चाहिँ त्यो मात्रै पृथ्वीनारायण शाहको शौर्य र बलको कुरा थिएन, त्यो तपाईँको गोरखनाथको आशीर्वादको कुरा थियो, आम नेपाली जनताको गोर्खालीहरूको त्यो एकता र युनिटीको र देशभक्तिको भावना थियो। त्यस पछाडि कहिले चाहिँ तपाईँको ब्रिटिसले यता फर्केर हेरेन, सुगौलीसँगको झडप अर्को कुरा हो। त्यो त्यतिखेर पृथ्वीनारायण शाह हुनुहुन्न थियो, त्यतिखेर चाहिँ नायबी चलिरहेको थियो, गृहमाण युद्ध विक्रम चाहिँ तपाईँको शासनमा हुनुहुन्थ्यो।
गिरबान युद्ध
तर त्यसको असली शासन त फेरि तपाईँको भीमसेन थापाले गरिराख्नु भएको थियो। त्यो सन्दर्भ फरक हो, त्यो लडाइँ पनि आज चर्चा नगरौँ, लामो कुरा हुन्छ। त्यो चाहिँ तपाईँको नेपालीले जितेको जालजेलपूर्णसँगले सुगौलीमा कृत्य सन्धि हो। त्यो त अहिले ज्ञानेन्द्र भन्न सक्नुहुन्छ त, ल म राजावादी, ल एउटा कबल गरून् राजावादीहरूले सुगौलीमा गुमेको कृत्य तमसुकद्वारा त्यो अहिले बदरबागी छ, त्यो खारेज गरून् र यथार्थ नेपालको ग्रेटर नेपाल पनि होइन, नेपाल आफैमा ग्रेटर छ, त्यो गुमेको भूमि ल्याउने प्रतिबद्धता गरून्। सबभन्दा चर्को राजावादी म ज्ञानेन्द्रको पछि लाग्यो, त्यो हिम्मत छ? फजुल कुरा गरेर हुन्छ होइन, त्यो त हुँदैन।
र त्यहाँ पनि तपाईँको त्यसरी नेपालीहरूलाई चाहिँ सुगौलीको नाममा फसाइएको त्यो दोस्रो कुरा छ। मैले भन्न खोजेको भन्दा पृथ्वीनारायण शाहलाई चाहिँ त्यो गरेनन्। तर दैवको लीला के हो भन्दाखेरि अरू 10 वर्ष पृथ्वीनारायण शाह बाँचेको भए के हुन्थ्यो? मलाई लाग्छ यो भारत, यो बङ्गलादेश, पाकिस्तान भन्ने हुँदैन थियो, सिङ्गो एसिया महादेश नेपाल हुन्थ्यो। यो कुरा इन्डियनहरूले बुझ्न जरुरी छ। इन्डियनहरू बडा फुरफुर गर्छन्। यद्यपि हाम्रो नरहरिनाथहरू जेल बसेर उनीहरूलाई मुक्त गरेको कुरा छँदैछ, तर त्यो युग पुरुष हो नि। तर दैवको लीला, बाघले आक्रमण गरिन्छ गरेको भनिन्छ, बाघले हो अथवा षड्यन्त्र भयो, त्यो अर्को कुरा हो। किनभने पृथ्वीनारायण शाहले जब काठमाडौँ विजय गरे किचलो सुरु भइहाल्यो, भाइहरूले हामीलाई पनि राज्य चाहिन्छ भने पृथ्वीनारायण शाहले बडा नम्र भाषामा सम्झाउनु भयो, प्यारा भाइहरू दुईटा कारणले यो राज्य चाहिँ बँटवारा गर्न सकिँदैन, बाँड्न सकिँदैन। एउटा यो पाइलै पछि राजा राज्य भएर जनतालाई चाहिँ कर, योले हैरानी भएर हामीले एकताको सूत्रमा बाँधेको नेपालीको खुसीको लागि होइन, नेपालीको उन्नतिको लागि। त्यस कारणले फेरि यसलाई टुक्रा टुक्रा बनाएर फेरि नेपाललाई पुरानै दुर्दशामा फर्काउन म सक्दिनँ, एक। दोस्रो, अब तिमीहरू यो चाहिँ मेरो चाहिँ छोरालाई दुःख हुन्छ, त्यतिखेर राजाले भन्ने त्यही थियो। त्यस कारणले सुरेन्द्र प्रताप थिए सायद, होइन के प्रताप थिए, सूर्यप्रताप मेरो छोरालाई सहयोग गरे यसमै कल्याण छ भनेर भाइहरूलाई सम्झाए।
सूर्यप्रताप
भाइहरू ए यत्रो सहयोग गरियो राज्य त नदिने रहेछ भने उसै दिनबाट विरुद्धमा लागे। त्यो षड्यन्त्रको शिकार पनि भएको हुनसक्छ, बाक्रो आक्रमण मात्रै होइन, त्यो चाहिँ इतिहासको खोजीको विषय हो। अहिले नै उनलाई षड्यन्त्रपूर्वक मारियो म नभनौँ, तर रहस्यमय चाहिँ तपाईँको मृत्यु भयो, बाघले भयो, अरूले भयो।
रहस्यमय हो।
अब उनका दिव्य उपदेशहरू अहिले कति कालजयी छन् आजसम्म पनि। त्यति मात्रै अनुसरण गरेको भए न ज्ञानेन्द्रको राज्य जान्थ्यो, न गणतन्त्रमा कसैले आँखा लगाउँथ्यो, न अस्ति त्यहाँ तपाईँको यहाँ चाहिँ तपाईँको यो एयरपोर्टमा यत्रो जुलुस आउँथ्यो र प्रचण्डहरू तर्सिनु पर्थ्यो, ओलीहरू बरबराउनु पर्थ्यो। पृथ्वीनारायण शाहले भनेको दिव्य उपदेशलाई मात्रै अनुसरण गरिदिएको भए के बिग्रिन्थ्यो? त्यो त उहाँहरूले गर्नु भएन। र अब तपाईँको चाहिँ त्यो पृथ्वीनारायण शाहको मृत्यु पछाडि अलिकति यहाँ चलखेल सुरु भयो र तपाईँको जब सुगौलीमा नेपाललाई षड्यन्त्रपूर्वक हराइयो, कृत्य तमसु तयार गरियो र त्यसमा लाछाप लाए उतातिर गएका दुईटा गद्दारले, होइन तपाईँको यो र तपाईँको गजराज मिश्र जसको अहिले अनुयायी रविन्द्र मिश्र सन्तान हुनुहुन्छ, तर हजुरबाबुले अपराध गरेको नातिलाई लाग्छ यस्तो कुरा त म भन्ने, तर उहाँले जवाफ दिनु पर्यो नि।
चन्द्रशेखर उपाध्याय र गजराज मिश्र। तर हजुरबाले घिउ खाँदै हात सुङ्दैन भन्ने मान्छे फेरि राजावादी हुनुभएको छ उहाँ अहिले।
उहाँ राजावादी हुनुभएको छ, तर उहाँमाथि त गम्भीर, उहाँको चाहिँ तपाईँको पुस्तामाथि गम्भीर आरोप छ।
उहाँको विगत त्यस्तो छ।
आचार्यहरूले त त्यस्तो गद्दारी गरेका छैन, तर मिश्रहरूले, गजराज मिश्रहरूले त यो देशको चाहिँ दुई तिहाई भूभाग सुम्पेर आएको हो नि त, अनि उतै बसेको नि, आमा त काटिहाल्थ्यो भीमसेन थापाले, होइन? न राजाको सुगौलीमा सन्धिमा चाहिँ सहमति छ, न राजेन्द्रको छ।
दुईवटा चाहिँ कर्मचारी स्तर
राजा त राजेन्द्र थिए, कसैको छैन। अनि तपाईँको कुरा गर्न पठाएका दुईजना केटा अथवा बुढा जे थिए उमेरमा, मुजा खाएर उतै बसे बेलायतको चाहिँ तपाईँको नोकर भएर, होइन?
मौजा खाएर बस्यो,
अनि उनी गणतन्त्रको कुरा गर्छन् अहिले, उनी राजतन्त्रको कुरा गर्छन्, उनी लाज हुन्छ कि हुँदैन? अनि यिनको जीवन अनि एकाएक राजावादी भएका छन्। ज्ञानेन्द्रलाई डुबाउने त यस्तैले हो। यिनी हिजो चाहिँ तपाईँको पादरीले डुबाए, अब चाहिँ नवराज सुवेदी र रविन्द्र मिश्रहरूले डुबाउँछन्। अब यो कुरा त ज्ञानेन्द्रले बुझे, उनी बुझ्दैनन्। र त्यस पछाडि के हो भन्दा सुगौली पछाडि नेपाल चाहिँ नव उपनिवेशमा प्रवेश गर्यो। अनि तपाईँको चाहिँ पाण्डे र थापाबीच चाहिँ झडप थियो। ठ्याक्कै यसको चाहिँ तपाईँको सैद्धान्तिक रूपमा त्यो भयो, व्यवहारिक रूपमा जब जङ्गबहादुरले कोत पर्व मार्फत सत्ता हत्याए, देशभक्तहरूको कत्ल्याम गरे, त्यस पछाडि देश चाहिँ नव उपनिवेश सुरुङमा छिर्यो र बेलायतीहरूको यहाँ वर्चस्व। जङ्गबहादुरले 104 वर्ष राणा टिकाएको बेलायतीहरूको चाहिँ आशीर्वादमा, निर्देशनमा
उताबाट बेलायत जाँदा बित्तिकै यहाँ पनि राणा शासन गइहाल्यो।
गइहाल्यो। अब यहाँ के छ भन्दा अब जङ्गबहादुरले केसम्म गरेनन्? उनी तपाईँको बेलायत एक वर्ष भ्रमण गर्दा पनि उनको राज्य खोसिएन। 104 वर्ष त चलो, उनका चाहिँ छोराले नपाए, भाइले पाए, अरू भयो, काटमार चलिराख्यो। र उनी चाहिँ तपाईँको जातै बदले, कुँवरहरू चाहिँ तपाईँ राणामा परिणत भए। गोत्र चाहिँ बदले कि बदलेन मलाई थाहा छैन, जात चाहिँ बदले, त्यो बदलिने कुरा त थिएन। र उहाँले आफूलाई श्री 3 घोषणा गर्नुभयो, श्री 5 भन्नुभयो।
तर श्री 5 त भन्नु भएन नि त्यस्तो बेला,
किन नभनेको? म चाहिँ तपाईँको पढे लेखेका विद्वानहरूलाई सोध्न चाहन्छु। अनि त्यति हो, अनि चाहेको भए कसले रोक्थ्यो?
चाहेको भए त श्री 5 हुन सक्थ्यो नि। तर राजाहरूप्रति आस्था र विश्वास, विष्णुको अवतार देउता मानेर भन्छ।
बेलायत त्यो पनि होइन, म भन्दैछु त्यो पनि होइन, त्यो भ्रामक कुरा हो। सत्य कुरा के हो भन्दाखेरि त्यतिखेर बेलायतको चाहिँ उनी चाहिँ आशीर्वाद थियो, बन्दुक उनीसँगै थियो, हतियार उनीसँगै थियो, राज्य उनीसँगै थियो, 5 घोषणा गरेर हुटु हुटु चलाउन सक्थे, दरबारप्रतिको आस्थाले होइन। किनभने गोरखनाथको आशीर्वाद थियो, दशौँ पुस्ता पुगेको थिएन, त्यस कारणले त्यो दैवको खेलो थियो क्या, तथ्यगत कुरा चाहिँ। त्यस कारणले जङ्गबहादुरले सबै गरे पनि राजा हटाउन सकेनन्। हेर्नुहोस् त, 104 वर्षमा बिहा उनीले गराएछन्, रक्त सम्बन्ध बनाएछन्, भने जति खाना जेलमा थिए नि राजाहरू त। प्रचण्डहरूले ओलीहरूले भने जस्तो 240-50 वर्ष राजतन्त्रले शासन गरेको होइन शाहवंशले। त्यो त दरबारियाहरू भन्दै भन्दैन, किनभने यी राजावादी नै होइनन्, होइन। यी दरबारिया गगन तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेन, कमल थापाहरू कहिले पनि गणतन्त्र राजतन्त्रवादी होइनन्, यो कुरा भन्छन्। जगमानहरू त यो कुरा भन्दैनन्, किनभने उनीहरू राजावादी होइनन्, देखाउँदाका कुरा मात्रै हो, राजाको पक्षमा छँदा पनि छैनन्। 250 वर्ष शासन गरेको होइन, सुगौलीसम्म शासनै भन्न मिल्दैन, त्यहाँ पनि नायबी चलेको छ। रणबहादुर शाहले शासन गरेको हो, शासन गरेको कि सेवा गरेको? लडाइँमा जीवन बितेको छ बिचरा, राजेन्द्र लक्ष्मीको लडाइँमा जीवन बितेको छ, पृथ्वीनारायण शाहको लडाइँमा जीवन बितेको छ। यसलाई त शासन मोज भन्न मिलेन होला नि त।
त्यसपछि राणा शासनको जेलमा छ,
राणा आएको छ, अनि 17सम्म चाहिँ किचलो छ, 17देखि महेन्द्र,
10 वर्ष हो सत्तामा चलाएको।
17देखि 46सम्म शाहवंश, यति हो नि।
अझ महेन्द्रको शासन त 17 देखि 10 27 वर्ष, 17 27।
10 महेन्द्रले 10, अरू बाँकी वीरेन्द्रले, किनभने पछि त शासनमा त फेरि बहुदलवादीहरू आए अनि गणतन्त्रवादी आयो। कहाँ 250 वर्ष छ शाहवंश? त्यो वाहियात बगमफुस्रे कुरा हो। तर अब यस्तो तपाईँको कमजोर राजा बनाउँदा पनि खोपीको कोमामा गयो हो नि राजतन्त्र शाहवंश, कोमामा हुँदा पनि किन अन्त्य नभएको भन्दा दशौँ पुस्ता पुगेन। त्यति मात्र होइन, मलाई रोचक कुरा तपाईँलाई भनिदिन्छु, इतिहासकारहरूले चर्चा नगरेको, त्यति थाहा पाउन जमर्को नगरेको, मान्छेले नसोचेको कुरा के हो भन्दा 2007 सालको कुरा, राजाले देशै छोडेर भागे होइन। तपाईँ त्रिभुवन के को राजमुकुट, के को देश, राजा देशभक्ति हुन्छन् भन्ने एउटा तथ्य हो, किनभने राजा नभए देश हुने त्यस्तो पनि हुँदो रहेछ। त्यो हुने भए त त्यो महेन्द्रमा लागु भयो, त्यो पृथ्वीनारायण शाहमा लागु भयो, तर त्रिभुवनमा लागु भएन। उनी त देशै छोडेर भागे त, देशको माया भए त काटिन तयार हुन्थ्यो नि। उनकै सदस्य, उनी सल्लाहकार भएको चाहिँ तपाईँको टङ्कप्रसाद नेतृत्वको पार्टीका चाहिँ 4 जनालाई मार्न त उनीले साइन गरेको, नगरे त त्यो काटिँदैन थियो राणाहरू, अर्को राजा बनाउँथ्यो नि। दोस्रो कुरा उनलाई चाहिँ त्यहाँ काटिन्छु भन्ने डर त त्यो भइहाल्यो त्रिभुवनलाई। अर्को के हो भन्दाखेरि अब चाहिँ तपाईँको यो पोल खुलो, उनी पनि छन् प्रजा परिषदमा भन्ने चाहिँ थाहा पाइसकेपछि राणाहरूले मार्छन् भनेर दूतावास छिर्नुभयो, दूतावासले इन्डिया लिएर गयो, उहाँ सहर्ष जानुभयो। भने उहाँको प्रजातन्त्र कहाँ गयो त्रिभुवन? त्रिभुवनलाई प्रजातन्त्रको पिता भने बकम बुझ्ने कुरा, पिता पनि होइन, पुत्र पनि होइन, केही पनि होइन। उहाँ कायर मान्छे हो, उहाँ देश छोडेर भाग्नुभयो। तर यहाँ दुर्भाग्य त्रिभुवनकै चर्चा हुन्छ, महेन्द्रको त हुँदैन। उहाँ भाग्नुभयो र इन्डिया बस्नुभयो। अब त राजतन्त्र सिद्धियो त, हेर्नुहोस् है, कोही छैन। अब त राणाहरूले राजा घोषणा गरे हुन्थ्यो नि, अब बच्चा ज्ञानेन्द्रलाई ल्याए।
ज्ञानेन्द्रलाई ल्याएर लगाइदियो त सुरुमै
अब नाति राजा हुने हाम्रो परम्परा हो। शाहवंशीय परम्परा भनेको के हो भन्दाखेरि राजाको जेठो छोरो राजा हुने हो, छोरी पनि होइन, नाति पनि होइन, भतिजो पनि होइन, काका पनि होइन। हामीले परम्परा हेर्नु पऱ्यो नि यहाँको शाहवंशीय परम्परा नायबी हो। त्यो राजेन्द्र लक्ष्मीले पनि चलाइन्, त्यो तपाईँको चाहिँ बहादुर शाहले पनि चलाए, नायबी चलाएको यो अभ्यास छ र हो पनि त्यो, त्यसले राम्रो पनि गर्यो मुलुकलाई। तर अब यहाँ चाहिँ तपाईँ एकाएक बालकलाई राजा घोषणा गरे राणाहरूले, किनभने 10 पुस्ता नपुगेको कारणले क्या त्यो सक्थे। त्यति मात्रै होइन, दिल्लीमा के के भयो, एउटा त्रिपक्षीय सम्झौताको नाममा फेरि तपाईँको दिल्ली सम्झौता भयो, चाहिँ तपाईँको यहाँको काङ्ग्रेसको आन्दोलन रोक्यो, टङ्कप्रसादहरूको आन्दोलन रोक्यो। र त्यो चाहिँ तपाईँको दिल्ली सम्झौताको मकसद के थियो, अब तपाईँलाई म भनिदिन्छु। कुनै पनि आन्दोलन या क्रान्ति पछाडि बन्ने सरकारको अन्तरिम सरकार हुन्छ, त्यो सरकारको नेतृत्व आन्दोलनकारीबाट त हुन्छ। धरतीमा यस्तै भएको छ जहाँ पनि, फ्रान्सको क्रान्ति पछाडि आन्दोलनकारी, जर्मनको, बेलायतको, अथवा तपाईँको चाहिँ रुसको हेर्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईँको लेनिनको नेतृत्व छ, यी नजिकै चाइनाको हेर्नुहुन्छ भने माओको नेतृत्व छ। अब हाम्रैमा हेर्नुहुन्छ भने दुईवटा आन्दोलन, एउटा तपाईँको 46 साल पछाडिको आन्दोलनको नेतृत्व गणेश मान्जीले गर्नुभएको थियो, उहाँले नचाहेपछि उहाँको सिफारिसमा कृष्णप्रसाद भट्टराई हुनुभयो।
कृष्णप्रसाद भट्टराई।
63 पछाडिको आन्दोलनको नेतृत्व गिर्जाले गर्नुभएको थियो, गिर्जाप्रसाद कोइराला हुनुभयो। तर यो संसारका तथ्यको विपरीत, नेपालकै तथ्यको विपरीत 2007 साल पछाडि जो दिल्ली सम्झौता भनियो, त्यो पछाडि आन्दोलनमा चाहिँ को भयो त प्रधानमन्त्री? मोहन शमशेर। हिजो दमनकारी पनि उही थियो, विध्वंसकारी पनि उही थियो तपाईँको चाहिँ गङ्गालालहरूलाई मार्न।
त्यो 1950 को सन्धि गर्दै बापत हो त्यो
त्यो म भन्दैछु, त्यो किन भयो त होइन? त्यो त त्यो इतिहाससँग कहिल्यै तथ्यसँग मेल नखाने घटना घट्यो। त्यो किन भयो भने त्यो चाहिँ तपाईँको बेलायत चाहिँ तपाईँको राजतन्त्रको निरन्तरता चाहँदैन थियो। किन भने सिन्धुलीगढीमा भएको झडप, बेलायतले संसारमा जहाँ पनि लड्दाखेरि आँखा जुदाएर भाग्नु पर्यो भने त्यो गोर्खालीहरूसँग हो, त्यो नेपालीहरूसँग हो। आजको नेपाली त्यतिखेरको गोर्खाली त्यो को थियो भन्दा पृथ्वीनारायण शाह थियो। त्यस कारणले त्यतिखेरको त्रिभुवन राजतन्त्र भनेको पृथ्वीनारायण शाहको निरन्तरता थियो। त्यो निरन्तरता उसलाई स्वीकार्य थिएन र जसरी पनि राजतन्त्रको अन्त्य चाहन्थ्यो, तर अन्त्य त भएन। राजाले देशै छोड्दा पनि फर्काउनु पर्ने बाध्यता आइपुग्यो, किन दशौँ पुस्ता पुगेको थिएन। र अब मोहन शमशेरलाई नै प्रधानमन्त्री किन बनाइयो भन्दाखेरि राणाहरू चाहिँ बेलायती उपनिवेशको अनुचरहरू हुन्। जति मान्छेलाई अप्रिय लागे पनि कुरा त्यही हो। त्यस कारणले उनले आफ्नै मान्छे प्रधानमन्त्री चाहन्थे, त्यो नेहरूहरू मार्फत गराए, प्रस्ताव गराए। उनीहरू इन्डियाबाट फर्किसकेको भए नेहरूहरू पनि त्यही चाहन्थे, किनभने उनीहरूको पनि आश्रयस्थल बेलायतै थियो होइन। त्यहाँको आन्दोलन त तपाईँको हिन्द सेना बनाएर गरेको, अर्को एकजना बेपत्ता भए सुभाष चन्द्र बोस र भगत सिंहहरूले गरेको नेतृत्व। तर बेलायतले चाहिँ जालसाजी गरेर गान्धीहरूलाई ल्याइदियो। त्यो विवेचना अहिले नगरौँ, इन्डियनहरूले गरिराखेका होलान्। र त्यो किन चाहिँ तपाईँको मोहन शमशेरलाई अगाडि सारियो भन्दाखेरि उनलाई निर्दिष्ट अधिकार, उनलाई चाहिँ कार्यभार के सुम्पिएको थियो भन्दाखेरि अब राजतन्त्रको अन्त्य गर्ने। राजतन्त्र भाग्दा पनि अन्त्य गर्न सकिएन। एउटा सम्झौताको नाममा त्रिभुवनलाई फेरि बोकेर ल्याउनु पर्यो। भागेको त्रिभुवनलाई बोकेर ल्याएको हो नि, देश छोडेको त्रिभुवनलाई सिरिपेच त कुरै छोड्नुहोस्। अब ल्याउनु पर्ने बाध्यात्मक स्थिति पर्यो र अब चाहिँ वैधानिक ढङ्गले राजतन्त्रको अन्त्य गर्ने भने त्यतिखेर चाहिँ तपाईँको त्यो प्रचण्डले अहिले भन्छ नि संविधान सभाको चाहिँ 7 सालमा उठेको नारा, उठेको होइन राखेको नारा, कसले त्यो लागेको थियो र? राजतन्त्रप्रति आक्रोशै थिएन, राजतन्त्रै कोमामा थियो, राणाहरूप्रति आक्रोश थियो 7 सालमा, त्यो बेकारको कुरा हो। तर त्यतिखेर चलाखीपूर्वक के सम्झौता गर्यो भने यो गणतान्त्रिक व्यवस्था हुनेछ भनेर होइन त्यो गरियो।
राजतन्त्रमै त्यो सम्झौता गरियो,
किन भन्दा राजतन्त्र अन्त्य गर्नु थियो नि त बेलायतले। अनि त्यो राजतन्त्रको अन्त्य कोद्वारा मात्रै सम्पादन गर्न सकिन्थ्यो भन्दाखेरि त्यतिखेरको उपयुक्त पात्र मातृका थिएनन्, त्यतिखेरको उपयुक्त पात्र टङ्कप्रसाद थिएनन्, बीपी पनि रहेनछन्। त्यस कारणले मोहन शमशेरको नेतृत्वमा बीपी मन्त्री परिषदमा गयो अनि गृहमन्त्री भयो।
गृहमन्त्री भए,
त्यतिखेर आन्दोलनको हिसाबले त जानुपर्ने मातृका होला नि त, कमान्डर इन चिफ त उनै थिए, दाइ थिए, तर दाइ नगएर भाइ गए यहाँ, किन भन्दा अलिक सहयोगी रहेछन् यिनी। इतिहासलाई त यसरी पनि बुझ्नु पऱ्यो नि त। तर दैवको लीला के भयो भन्दाखेरि तपाईँको त्यो मन्त्री परिषदै विघटन भयो होइन। मोहन शमशेरले राजीनामा दिएपछि किन यस्तो प्रावधान थियो कि एउटा पक्ष चाहिँ अलग गयो भने त्यो मन्त्रीमण्डल रहँदैन भन्ने थियो, त्यो कुरा ख्याल गरेनन्। सायद पछि त्यो कुरा चाहिँ बीपीले समीक्षा गरेका छन्, त्यो कुरा चाहिँ तपाईँको मोहन शमशेरलाई थाहा थियो, त्यस कारणले उनले धेरै अनुनय विनय गरेका छन्, यो हुँदैन, अहिले चाहिँ राजा तपाईँको मेरो राजीनामा नमाग्नु, यसले अप्ठ्यारो पार्छ, त्यस पछाडि नेपाली प्रधानमन्त्री बन्ने दिन जान्छ, विदेशीको चलखेल हुन्छ, राजनीतिको चुरो कुरो मैले बुझेको छु भनेर मोहन शमशेरले धेरै बीपीलाई सम्झाए। बीपी कन्भिन्स पनि भयो त्यतिखेर, तर गणेशमानको लेडे डिपी राणालाई त देखाउनै पर्छ, अप्ठ्यारो परेर लात्ताले हान्ने हो। किन भन्दा उनका हजुरबुवालाई चाहिँ त्यहाँ हुके हुँदा गरेको अपमान, आफैलाई जेलमा गरेको अभद्र व्यवहार, प्रतिशोध थियो नि, त्यो प्रतिशोध थियो।
त्यो प्रतिशोध साध्नु थियो।
र प्रतिशोध लिन चाहिँ तपाईँको गणेशमान चाहिँ उद्धत भए। त्यसले के निम्ति आयो भन्दा मोहन शमशेरलाई विदाई गर्यो र तपाईँको 15 सालमा चुनाव भयो, सरकारहरू बन्ने बिर्ने, अब त्यो शक्ति कहाँ गयो भन्दा अहिलेको जस्तै तपाईँ जिगज्यागमा गयो र 15 सालमा चुनाव गर्यो।
अहिलेको जस्तै अवस्था।
त्यो चुनाव पनि तपाईँको गर्दाखेरि अब त्यो चाहिँ दुइटै आयो काङ्ग्रेसको। हाम्रो नरनाथजीले पनि पार्टी खडा गर्नुभएको थियो, उहाँको पनि धेरै आयो जस्तो लाग्दैन। वामपन्थीहरूको चाहिँ 4 सिट आयो होइन। अर्को खुकुरी दल थियो क्यारे विपक्षमा,
भरत शमशेरहरू,
भरत शमशेरपछि काङ्ग्रेसमै छिरे गोर्खा दल।
गोर्खा दल,
र तपाईँको के भन्दा 2017 सालमा को घटना भयो र तपाईँको पञ्चायत लाग्यो। हेर्नुहोस् है, कोमाको राजतन्त्र, भागेको राजा फेरि सक्रिय राजतन्त्रतिर गएर नेपालको एक हदसम्म धेरै प्रगति पनि भयो। राजा वीरेन्द्र अरू 10 वर्ष बाँचे, उनका दलीय माथिको प्रतिबन्ध र स्वतन्त्रतामाथिको कुण्ठा त्यो अर्कै कुरा छ। कतिपय इतिहासकारहरू महेन्द्रको पछि त्यो दलीय स्वतन्त्रता पनि दिने पक्षमा थिए, त्यस कारणले उहाँको षड्यन्त्रपूर्वक दियालो बङ्गालामा हत्या गरियो भन्ने पनि छ, यो इतिहासको खोजको विषय भयो।
राजा महेन्द्र,
तर राजा महेन्द्रको देशभक्तिलाई कसैले चुनौती दिन सक्दैन। राजा महेन्द्रको चाहिँ तपाईँको विकासको दृष्टिकोणलाई कसैले चुनौती दिन सक्दैन। त्यो स्थितिमा तपाईँको यहाँ हेर्नु त, अहिले यिनीहरू ठुला कुरा गर्छन् कथित गणतन्त्रवादीहरू। यो कोदारी राजमार्ग चाहिँ उहाँले 1.5 महिनामा सर्वे गर्नुभयो। अहिले सर्वे गर्न कति लाग्छ हेर्नुहोस् त, कति वर्ष लाग्छ। अहिलेसम्म पूर्ण फेजमा त्यो सञ्चालन भएको छैन, नाकाबन्दी जस्तो छ। र 1.5 वर्षमा त्यो चाहिँ राजमार्ग उद्घाटन गर्न कार लिएर आफै जानुभयो राजा महेन्द्र। त्यस पछाडि इन्डियामा चाहिँ तपाईँको चाहिँ को भ्रमण गर्नुभयो र इन्डियाको संसदमा उभिएर उहाँले के भन्नुभयो, सायद वार्तामा नेहरूले के भने भन्दाखेरि राजा महेन्द्र तपाईँ मान्नु भएन, यो चिनसँग नाका नजोडौँ भन्दा बाटो नखोलौँ भन्दा खोल्नुभयो, अब चाहिँ साम्यवाद आउँछ, साम्यवादमा त राजा हुँदैन, हामीले त प्रजातन्त्र मात्रै ल्याउनुहोस् भनेको थियौँ, दलमाथिको प्रतिबन्ध हटाउनु, त्यहाँ त राजा हुन्थ्यो, यहाँ त राजा हुँदैन। तपाईँले चाहिँ काङ्ग्रेसले त्रिभुवनलाई बोकेर लगेको कुरा बिर्सिनुभयो, तपाईँलाई सनक चलो, अब थाहा पाउनुहुन्छ साम्यवादले तपाईँलाई कसरी खाँदो रहेछ भन्दा। इन्डियाको संसदमा उभिएर नेहरूले के भन्नुभयो, प्राइम मिनिस्टर नेहरू साम्यवाद, राजा महेन्द्रले साम्यवाद गाडी चढेर आउँदैन।
राजा महेन्द्रले
आज यो कुरा आजका इन्डियन शासकहरूले ओलीसँग गर्थे भने के गर्थे होलान्, हात मल्दै हो हजुर भन्थे होलान्, ज्ञानेन्द्रसँगै गर्दा पनि अकमकिन्थे होलान्, प्रचण्डसँग गर्दा पनि अहिलेको परिप्रेक्ष्यमा भनौँ भन्थे होलान्। तर निर्धक्क साथ होइन उहाँले चाहिँ के भन्नुभयो, साम्यवाद कार चढेर आउँदैन। त्यति मात्रै होइन, राजा चाहिँ तपाईँको वीरेन्द्रले तपाईँको 46 सालमा जब इन्डियाले नाकाबन्दी लगायो त्यस पछाडि उसले सिधा के प्रस्ताव गर्यो भन्दाखेरि यो पञ्चेश्वर हामीलाई देऊ भनौँ, देऊ भने नाकाबन्दी लाउनु अगाडि भन्दाखेरि उहाँले के भन्नु, पछि अनि अरू पञ्चेश्वर त्यो ड्राफ्ट सबै आएकै छ मरिचमानको क्याबिनेटलाई पठाएको।
भुटानको
र उहाँले भनेको के हो भन्दा यस्ता ठुल्ठुला निर्णय गर्दाखेरि शाहवंशीय परम्परा के छ भने जनतालाई सोध्नुपर्छ, हामी जनतालाई सोध्छौँ भन्नु। अब जनतालाई सोध्ने भनेको के हो, पञ्चायत भनेको राजाको निर्देशित शासन हो होइन, प्रधानमन्त्री राजाले नियुक्त गर्ने, उसले चाहेको मान्छे प्रधानमन्त्री हुन्थ्यो, अनि जनताले विष्णुको अवतार भनेर मानेकै थियो होइन, एउटा जमातले नमाने पनि बहुसङ्ख्यकले मानेकै थियो होइन, दमनले मात्रै पञ्चायत टिकेको होइन नि, मानेको कारणले पनि हो, किन राजालाई मानेकै थियो। तर उहाँले अब सोध्ने कसलाई, जनतालाई भने, जनतालाई सोध्ने भनेको यो त कुटनीतिक जवाब थियो। महेन्द्र जस्तो सिधा त दिन सक्नु भएन, तर मिलाएर दिनुभयो। त्यस पछाडि इन्डियाले बुझिहाल्यो कि कुरो गडबड छ, त्यस पछाडि नाकाबन्दी लागेको कुरा यति त हो। अनि त्यही तपाईँको पञ्चेश्वर महाकालीमा आएर व्यक्त भयो होइन, महेन्द्र वीरेन्द्रले रोकेको कुरा त्यो भयो होइन। र यो चाहिँ तपाईँको अनि तपाईँको बहुदल आयो, बहुदलको लुटपाट ठगी डकैती तपाईँले देखिराख्नु भएको छ, किन युद्ध सुरु भयो जनयुद्ध, मैले त्यो पनि भने त्यसका कारणहरू पनि। र तपाईँको चाहिँ म कुरा गर्दैछु, हामी चर्चा गर्दैछौँ गोरखनाथको यो चलो। र तपाईँको जब 55 साल आउँछ त्यस पछाडि गुरु नरहरिनाथले के भन्नुभयो भने अब राजतन्त्रको समूल अन्त्य हुन्छ, अन्त्य हुन्छ भन्नुभयो। अब हेर्नुहोस् है, अब उहाँ भनेको को हो, योगीजी भनेको को हो? उहाँ चाहिँ कालीकोटमा जन्मेको मान्छे, इन्डियाको स्वतन्त्रताको लागि जेल बसेको, राजा महेन्द्रले चाहिँ तपाईँको राष्ट्रगुरु मानेर खुट्टै ढोगेको, कसैलाई सबैलाई तिमी भन्थ्यो उनले, दुईजना मान्छेलाई अब सम्मान गर्ने, एउटा यदुनाथ खनाललाई भन्नुहोस् त यदुनाथजी के छ स्थिति, अब कसरी जाने हो भनेर सोध्ने हो। अर्को तपाईँको नरहरिनाथलाई त खुट्टै ढोग्नुहुन्थ्यो राजा महेन्द्रले, राष्ट्रगुरु होइन।
राजा ज्ञानेन्द्र के अरे महेन्द्रले।
उहाँले 500 बढी त किताब मात्रै लेख्नु भएको छ, यहाँ त मान्छेले 500 त पढ्न गाह्रो हुन्छ, एउटा किताब अर्कोसँग तुलनै हुन सक्छ, अतुलनीय छ। कुन किताब कुन कुन कम महत्त्वको भन्ने छ, सबै महत्त्वका किताब छन्। त्यस्तो चाहिँ मतलब प्रसिद्ध योगी उहाँ तपाईँको 2017 सालको घटना हो, त्यो घटनासँग पनि जोडिन्छ। गोर्खा घटना सुन्नुभएको छ, जहाँ काङ्ग्रेसीहरूले चाहिँ नियत्ता तपाईँको गोर्खालीहरूलाई त जिल्ला प्रशासन घेर्न आएकालाई गोली हानेर मारे, आतङ्ककारी जस्तो व्यवहार गरे, ठुलो बहादुरी गरे भनेर बिपीले चाहिँ गर्यो। त्यतिखेर नरेन्द्रनाथ चाहिँ मरो भनेर नालीमा फालेका हुन् काङ्ग्रेसीहरूले।
उहाँ त
बडा प्रजातन्त्रको कुरा गर्छन् अहिलेका काङ्ग्रेसीहरू, नरेन्द्रलाई नालीमा फाल्नु, 9जना मान्छे मार्नु, त्यही थियो बिपीको प्रजातन्त्र। सबभन्दा स्वार्थ मान्छे हुन् बिपी, एकदमै आतङ्कवादी शैलीमा थिए उनी। कम्युनिस्टमाथि 8 सालमा प्रतिबन्ध लाउने, नरेन्द्रनाथको पार्टीलाई चाहिँ मान्छेलाई कुटेर नालीमा फाल्ने, अहिले त फालेन नि त्यस्तो। त्यो चाहिँ अपराध गर्नुभयो, मरे भनेको योगी 4 दिन पछाडि जुम्लामा देखिनुभयो, त्यो के हो?
त्यतिखेर गाडी थिएन अहिले जस्तो, हिँडेर अहिले जुम्ला 4 दिनमा पुगिन्छ, त्यो त तथ्य हो नि। को रहेछ योगी? अनि तपाईँको चाहिँ त्यतिखेर चाहिँ नरेन्द्रनाथलाई चाहिँ महेन्द्रले उचालेको भनेर कङ्ग्रेसीहरूले प्रचार गरे। महेन्द्र बेलायतबाट फर्केपछि उहाँले बिपीलाई दरबारमा बोलाउनु भयो र भन्नुभयो, बिपी तपाईँ किन अनावश्यक काम गरिराख्नु भएको छ, यो किन नरेन्द्रनाथको घटना मसँग जोड्नुहुन्छ, गोर्खामा किन निहत्था मान्छे मार्नुभयो? सरकारलाई विरोध पत्र बुझाउन आएका थिए, त्यो पनि सामान्य मान्छे होइन, उनीहरूले एकदम ठुलो मान्छे भनेको शेष घले, भिक्टोरिया क्रस प्राप्त, उनको नेतृत्वमा आएको थियो।
गजे गले,
हुल्लजबाड गजडियाहरू त होइन, शेष घलेको नेतृत्व भनेको त गजे घले।
गजे गले होला।
अनि उहाँले के गर्नुभयो भन्दाखेरि त्यो चाहिँ त्यस कारणले यो तपाईँको भएन, नरेन्द्रनाथले आफै गर्न सक्ने मान्छे, मैले उचाल्नु पर्दैन, यस्तो काम नगर्नुहोस् तपाईँ, निर्दोष जनता नमार्नुहोस्। एउटै म्यानमा दुईवटा तरबार अटेन बिपी बाबु, कि अब तपाईँ चलाउनुहोस् म छेउ लाग्दिन्छु, कि तपाईँ छोड्नुहोस् म चलाउँछु। त्यो त सिधा भनेको, राजनीति गर्ने मान्छे सिधा भन्ने हो नि त। अनि त्यो हिम्मत भयो भने त बिपीले जेल हाल्न सक्नु पर्थ्यो नि त महेन्द्रलाई, उनी त तमासा गरेपछि उनले सके हाले। र त्यस पछाडि के हो भन्दाखेरि उहाँले जेलबाट त्यो चिठी लेख्नुभयो होइन, जतिखेर राजतन्त्रप्रति उहाँको कुनै बैरभाव पनि थिएन, केही थिएन, जेल हालियो।
हजुर,
उहाँले गद्दी पनि त्याग्नु भयो। उहाँले जम्मा तपाईँको नयाँ शिक्षाको विरोध गर्नुभयो, यो भन्दा त तपाईँको गुरुकुल शिक्षै ठिक छ, यसले देश पनि नाश हुन्छ, धर्म संस्कृति पनि सिद्धिन्छ र राष्ट्रियता पनि कमजोर पर्छ, राजतन्त्र पनि अप्ठ्यारोमा पर्छ भन्नुभयो। र गद्दी आएको आरोपमा उहाँलाई जेल हालियो र पछि त त्यो थेग्न सकेनन् वीरेन्द्रले, उहाँलाई छोडियो। र तपाईँको त्यस पछाडि 2055 सालमा जतिखेर वीरेन्द्र सर्वाधिक इतिहासमा लोकप्रिय थिए, अहिले ज्ञानेन्द्र जस्तो लोकप्रिय होइन, योभन्दा 100 गुणा बढी लोकप्रिय। ज्ञानेन्द्र पनि वृद्ध हुनुभएको छ, एक दिन मर्नुहुन्छ होला, मरेका दिन हेरौँ उहाँको कतिजना मान्छेले टाउको मुण्डन गर्दा रहेछन्। तर मलाई लाग्छ वीरेन्द्रको त हजारौँ मान्छेले मुण्डन गर्यो, केटी मान्छेले पनि।
केटी मान्छेले पनि गरे,
त्यो वीरेन्द्रप्रतिको श्रद्धा थियो, त्यो हत्याकाण्डमा पर्यो भनेर मात्रै होइन, उहाँको लोकप्रियताको ग्राफ त्यसले मापन हुन्छ क्या। लाखौँ मान्छे मलामी जान दिएको भए त 10 लाख वरिपरि मान्छे मलामी हुन्थे त्यो बेला।
कति हुन्थ्यो त्यो बेला?
त्यो उहाँको लोकप्रियताको कुरा हो। त्यो किन भयो भन्दाखेरि एउटा चाहिँ तपाईँको दलहरूको कुशासन, अर्को माओवादीको युद्ध, जनता दोहोरो बन्दुकको चेपुवामा थियो, एउटा दलहरूको बन्दुक जो पुलिसले बोकेको थियो होइन, सेना परिचालन भएको थिएन, अर्को माओवादीको बन्दुक, त्यो दुईटा चेपुवाबाट जनता दिक्क थिए। र बरु हिजो त्यही वीरेचोर देश छोड भनेका मान्छेहरू अब राजाको शरीरतिर आँखा लगाइरहेको थिए, अब राजाले पो केही गर्छन् कि भन्ने थियो, त्यो सद्भाव थियो र इतिहासमै सर्वाधिक लोकप्रिय हुनुहुन्थ्यो। त्यतिखेर नरेन्द्रनाथले के भन्नुभयो, अब राजतन्त्रको समूल अन्त्य हुन्छ। जतिखेर करेन्ट लगाइन्छ उनलाई जेल हालिन्छ, चुपचाप बस्नुहुन्छ। जतिखेर उहाँमाथि सम्मान फर्किन्छ, फेरि त्यो वीरेन्द्रले पनि महसुस गरेपछि राष्ट्रगुरु भेट्ने ऊ गर्ने श्रद्धा चाहिँ बढेर गयो होइन। अब त्यही महेन्द्रले गरेकै तहमा गर्नुभयो भएन त्यो अर्को कुरा, तर तपाईँको त्यस पछाडि चाहिँ योगीमाथि रोकटोक, काहीँ सभा सम्मेलन भेटघाटमा काहीँ त्यस्तो थिएन। तर त्यतिखेर उहाँले के घोषणा गर्नुभयो भन्दाखेरि अब राजतन्त्र जान्छ, बैरभावले होइन, किनभने त्यो त सिद्ध योगीहरूलाई थाहा हुन्छ इतिहास के हो। गोरखनाथको त्यो वचन थियो, अब त्यो समय आइपुगेको दशौँ पुस्ता थियो नि त, त्यसको पनि अलिक माथि थियो र उहाँले त्यो भन्नुभयो। त्यो चाहिँ तपाईँको अब नरेन्द्रनाथलाई चाहिँ तपाईँको उहाँका अनुसन्धानकर्ताहरू तपाईँको गोरखनाथकै अवतार मान्छन्। म त त्यस्तो दावा गर्न सक्दिनँ, म सामान्य मान्छे। गुरु गोरखनाथ चाहिँ शिवजीकै 108औँ अवतार हो, त्यो यकिन साथ भन्न सकिन्छ। तर जे माने पनि नमाने पनि उहाँले भन्नुभयो, त्यसको चाहिँ 55मा त उहाँको बाणी थियो।
त्यो सिरियसली ल्याइएन होइन?
क्या लिनु
ल्याए पनि त्यसको फेरि उपाय के थियो र?
उपाय के थियो, त्यो त दैवको लीला, टर्दैन थियो नि। उहाँ पनि त्यसलाई टार्न लाग्नुभयो, कोटियम गर्ने के गर्ने दरबारभित्र भनेर, तर सकिँदैन थियो। किनभने त्यो चाहिँ के हुन्छ भन्दा तपाईँको वाल्मीकिलाई चाहिँ सीता र रामको बिछोडको कुरा थाहा थियो, उहाँ त्रिकालदर्शी, तर त्यसलाई टाल्नलाई अनेक कोसिस गर्नुभयो, तर त्यो सम्भव भएन। बिछोड त भयो नि, त्यो उहाँले पछि भन्नुहुन्छ। त्यस्तै नरेन्द्रनाथले पनि कोसिस गरेको, तर त्यो कोसिस काम लागेन। उहाँको सद्भाव थियो राजतन्त्रप्रति, किन भन्दाखेरि राजतन्त्रले नेपालमा पुर्याएको योगदान अतुलनीय थियो, त्यो तुलना बाहिरको कुरा थियो। पृथ्वीनारायण शाहले जे गरे, त्यसको नायबीमा बहादुर शाहले जे गरे, राज्यलक्ष्मीले जे गरिन्, त्यो सामान्य कुरा थिएन। मैले अघि नै भने, यदि पृथ्वीनारायण शाह 10 वर्ष बाँचेको भए एसियामा अरू देश हुँदैन थियो, महादेशै यो एसिया होइन, नेपाल महादेश हुन्थ्यो। तर हाम्रो दुर्भाग्य, दैवको लेखान त अर्कै थियो। र तपाईँको 58 त्यो नरेन्द्रनाथ, हामी त्यहाँ थियौँ, नरेन्द्रनाथले त्यो भन्नुभयो, 58 ज्येष्ठ 19 गते त तपाईँको राजवंशको विनाश भयो।
अकल्पनीय षड्यन्त्रपूर्वक होइन। तर त्यसको निहित के थियो भन्दा गोरखनाथको वचन थियो। यो राम्रो भयो भनेको होइन, तर यो निर्दिष्ट कुरा थियो कि नटार, यो वंश विनाश भएको थिएन भने अर्को हुन्थ्यो होला, दैविक अर्कोमा पर्थ्यो होला राजतन्त्र, अथवा वीरेन्द्रले चाहिँ आफै गणतन्त्र घोषणा त जे हुन्थ्यो होला, एउटा घटना घट्थ्यो, त्यहाँ गएर सकिने थियो।
हुने हुनामी दैव नटार भन्ने, तर त्यो त्यहाँ गएर सकिनु नै थियो,
र विधिवत वैधानिक रूपमा संस्थागत रूपमा राजतन्त्र ज्येष्ठ 19 गते अन्त्य भएको, 58 ज्येष्ठ 19 गते। यो त्यस पछाडि ज्ञानेन्द्र राजा बनाइएको कुरा पनि नक्कली कुरा हो, 64मा फालिएको कुरा पनि नक्कली कुरा हो, यो दुइटै कुरा हो। त्यस कारणले माओवादीले गणतन्त्र ल्यायौँ भन्नु पनि बेकारको कुरा छ, अथवा विदेशी अनुचरहरूले हामीले राजतन्त्रलाई कत्ल्याम गऱ्यौँ त प्रज्वल शमशेरहरूले बन्दुक हानेर भनेर गर्व गर्नु पनि अनर्थको कुरा छ। हाने होला नि उनीहरूले, सेनाभित्र भएको उनीहरूले त हानेको हो देखिने कुरा त। तर यो के थियो भने गोरखनाथको वचनको कुरा थियो र तपाईँको त्यो सिद्ध भयो। उहाँहरूले चाहिँ कोसिस गर्नुभयो नि त फेरि। अनि तपाईँको दशौँ पुस्ता यो भएपछि अनि तपाईँको दिपेन्द्रलाई त्यो 11औँ पुस्ताको खड्गो टार्नलाई अनि दिपेन्द्रलाई घोषणा चाहिँ मरेको मान्छेलाई राजा घोषणा गरेर युवराजलाई, त्यो त मृत्यु घोषणा गरेर भइहाल्थ्यो नि।
मरेकोलाई घोषणा।
दिपेन्द्र त मरेको हो, मारेको हो भन्ने दुनियाँलाई थाहा छ, कसले पत्याउँछ र उहाँ जिउँदो हुनुहुन्छ छाउनीमा भनेर। हामी त त्यतिखेर मलामी गएको नि, सेनाले कर्फ्यू लाएर दुनियाँ तमासा गरेर हुँदैन, कर्फ्यू लाग्दैन होला भनेको सेना लाग्छ भन्ने चाहिँ लाग्यो साँच्ची होइन, आउनै सकिएन कोठामा। अनि तपाईँको चाहिँ ज्ञानेन्द्रलाई राजा बनाइयो। 64मा गएर यसको चाहिँ तपाईँको साङ्गे भयो। हाम्रोतिर के भन्छ भन्दाखेरि पुराण लगाउँदाखेरि अन्तिम दिनलाई साङ्गे भन्छ, धान रोप्दाखेरि अन्तिम दिनलाई मैजारो भन्छ। तर साङ्गे पछाडि पनि कर्सारहरू रहेको हुन्छ कि, फुलपातीहरू रहेको हुन्छ, सेलरोटीहरू रहेको हुन्छ। अहिले काठमाडौँमा त सेलरोटी पकाउँदैन, पैसाको लागि चाहिँ पुराण लगाइन्छ, यो चलन छैन, तर गाउँमा अहिले पनि त्यो छ। र यो 64सम्मको चाहिँ सेलरोटी मात्रै हो, ज्ञानेन्द्र राजा होइन, होइन। त्यो चाहिँ तपाईँको जसरी मैजारो पछाडि फेरि दुई चारचोटि नुहाउनुपर्छ, हिलो लागेको हुन्छ, लुगाहरू हिलै हुन्छन्, गन्ध आइरहेको छ धुलोको।
भनेपछि तपाईँले यो अहिलेसम्म जति तथ्य दिनुभयो नेपालमा राज संस्था फर्किन सम्भव छैन भन्न खोज्नुभयो।
त्यो त मैले भनेको कुरा हो र म को हो, म जाबो मान्छे, त्यो त गोरखनाथको वचनको कुरा नि।
होइन?
त्यस कारणले ऐतिहासिक ढङ्गले हेर्दा परमात्माको वचनको तर्फबाटलाई विवेचना गर्दा नेपालमा राजतन्त्र कुनै पनि हालतमा, अब यहाँ जनता आयो भन्ने तपाईँको प्रश्न हुनसक्छ, विदेशी, म निकासमा आउँछु, विदेशीले सहयोग गरे भन्ने तपाईँको वचन हुनसक्छ होइन मान्छेहरूको।
निकास के त अब जतासुकै
किन भन्दा यहाँ योगीको चाहिँ फोटै देखिसकियो, ज्ञानेन्द्र दौडाइराख्नु भएको छ होइन, कुम्भ मेलादेखि सबैतिर त्यो धार्मिक तीर्थाटन मात्रै त होइन, यहाँ अरू खिचडी पाएको होला, मान्छेहरू चर्चा गर्छन् बेलायतले दह्रो समातेको छ भनेर, अब जे होला। तर मान्छे पशुपतिमा आउने कुरा अथवा तपाईँको विदेशीले सहयोग गर्ने कुराले राजतन्त्र फर्किँदैन। यति मात्रै होइन, म त एकदम चुनौतीका साथ के भन्छु भन्दाखेरि विश्वासका साथ मान्छेको कुरा छोड्नुहोस्, भगवान् श्रीकृष्ण आउनुभयो भने राजतन्त्र फर्किँदैन। किन? किनभने यो चाहिँ परमात्माको वचनलाई काट्न मिल्दैन भन्ने छ क्या। जस्तो तपाईँको रामले किन चाहिँ विष्णुले रामको अवतार लिनुभयो, त्यो सुदर्शन चक्र लिएर रामलाई छ्याक्का हान्दै त भइहाल्थ्यो।
रावणको
किनभने त्यहाँ चाहिँ तपाईँको रावणले वरदान मागेको थियो अजम्बरी हुने, अजम्बरी मिल्दैन भन्नुभयो शिवजीले। नमिल्दाखेरि त्यसो भए म यो मान्छे देउताबाट नमरौँ भन्ने थियो उसको, राक्षस र देउताबाट नमरौँ भने मान्छेलाई त तुच्छ सम्झेको थियो, त्यो उसले त्यहाँबाट मृत्यु हुन्छ सोचेन। भनेपछि कहाँबाट यसको चाहिँ तपाईँको वध गर्ने त भन्दा मान्छेबाट भने, अनि रामको अवतार लिनुभयो, मान्छेको अवतार लिनु परेको। किन भन्दा त्यतिखेर सुदर्शन चक्रले छ्याक्का मारेको भए अनुचित अर्थ लगाइथ्यो। तपाईँको एउटा चर्चित प्रसङ्ग छ तपाईँको रामायणमा, महाभारतमा, जब तपाईँको चाहिँ प्रद्युम्नको बच्चा हरण हुन्छ सम्बासुर राक्षसले, त्यस पछाडि चाहिँ उत्तेजित भएर बलरामले के गर्छन् भन्दाखेरि त्यो हल अड्काइदिन्छन्, सबै पानी चाहिँ चराचर जगतको द्वारिकातिर खिच्छु, एक बुँदको लागि पनि तपाईँको चाहिँ चराचर जगत चाहिँ तडपिन्छ पानीको लागि। अनि थाहा पाउँछ यहाँ चाहिँ मसँग पङ्गा लिँदाको हालत के हुँदो रहेछ भनेर रिसको पोको बलराम, म त चाहिँ यो चाहिँ गरिदिन्छु भनेर उनले चाहिँ तपाईँको त्यहाँ ऐलान गर्छन्। त्राइमान हुन्छ त्रिलोक। शिवजी सब थर्कमान हेरे हेरे अब यो बलरामले के मूर्खता गरे ध्वस्त हुने भयो भनेर। त्यस पछाडि अनि कृष्णले यो नगर हुँदैन दाउ भन्दा तेरो कुरा म सुन्दिनँ, त्यस कारणले तिमी आफूलाई सम्झ भनेर उनले स्मरण गराउँछन् र पुनर्जन्मको कुरा याद आउँछ होइन। उनी चाहिँ शेषनाग, यिनी चाहिँ तपाईँको परमब्रह्म विष्णु।
अनि त्यहाँ चाहिँ विष्णुले अनि के भन्छन् भन्दाखेरि मै चाहिँ श्रीकृष्ण हुँ, श्रीकृष्ण नै म हुँ भन्छन् कि। र यो चाहिँ त अहिले श्रीकृष्णले वध गर्न मिल्दैन सम्भासुरलाई, प्रद्युम्न सुरक्षितै छन्। त्यो चाहिँ प्रद्युम्नलाई वध गरियो भने यसको अनुचित अर्थ लाग्छ, मैले विष्णुले गर्न मिल्दैन। यो सम्भासुरको वध हत्या चाहिँ प्रद्युम्नद्वारा हुने विधिको लेखान्त छ, यो विधिको लेखान्तको उपहास हुन्छ, त्यो भएर विधिलाई कसैले मान्दैन भन्ने हुन्छ कि। त्यस कारणले परमात्माको विधि भनेको चाहिँ संविधान फेरे जस्तो सजिलो कुरा होइन। त्यही भएर गीता चाहिँ अपरिवर्तनीय मानिन्छ नि, किनभने त्यो परमात्माको वचन हो श्रीकृष्णको, त्यही भएर गीता परिवर्तन हुँदैन। यहाँ पण्डाहरूले परिवर्तन गरे पनि त्यस्तो कुरा हुन्छ परमात्माको कुरा। र त्यहाँ के भयो भने श्रीकृष्णले चाहेर पनि उसको हत्या नगर्ने कुरा हुन्छ सम्भासुर राक्षसको, नसकेर होइन क्या, किन त्यो हत्या गर्यो भने त्यो चाहिँ विधिको अनुचित अर्थ लगाइन्छ, विधि भङ्ग गरेको अर्थ लगाइन्छ भन्छ, त्यस
अब तपाईँले भनेको कुरा सुन्दा त सबै विधिले भइरहेछ, यहाँ जे हुनुहुन्छ भइरहेछ।
विधिले भइरहेछ। त्यसकारण म विदेशीको कुरा छोड्नुहोस्, तपाईँको यहाँको चाहिँ जनताको कुरा छोड्नुहोस्, स्वयं श्रीकृष्ण भगवान् आए पनि शाह वंश फर्किँदैन, अर्को वंश फर्किन सक्छ।
श्रीकृष्ण भगवान् आए पनि राज संस्था फर्क्यो।
मैले कहाँ राजतन्त्र फर्किँदैन भनेको छु। शाह वंश चाहिँ यदि शाह वंश वीरेन्द्र महेन्द्र त कै छोरा हुन् ज्ञानेन्द्र, त्यसमा त शङ्का छैन, महेन्द्रकै छोरा हुन् भनेपछि उहाँ राजा हुन सक्दैन, पारस राजा हुन सक्दैन, हृदयेन्द्र राजा हुन सक्दैनन्, शाह वंश यहाँ आउँदैन। अर्को वंश तपाईँको वंश के हो?
मेरो त सुवेदी आचार्य आउन सक्छ।
सुवेदी वंश आउन सक्छ, यसमा मेरो डिबेट छैन, आचार्य वंश आउन सक्छ। यो एउटा तथ्य भयो। अर्को तथ्य के हो भन्दा ऐतिहासिक तथ्य म तपाईँलाई भन्छु। करिबन नेपालका तिनवटा सभ्यतालाई म तपाईँ भन्छु छोटोमा, यसमा टाइम नलिउँ, यो अघि जस्तो लामो चर्चा नगरौँ।
संक्षिप्तमा भनौँ,
संक्षिप्तमा एउटा सिजाको सभ्यता जुम्लालाई केन्द्र बनाएर तल काश्मीरसम्मको तलसम्मको जो छ त्यो चाहिँ त्यो साम्राज्य त खसहरूले पनि 15,000 वर्ष चलाएको थियो, त्योभन्दा अघि पनि थियो, पछि पनि थियो सिजा सभ्यताको साम्राज्य। त्यसलाई हेर्ने हो भने 20,000 वर्षको सभ्यता हुन्छ। यो नाइल नदीभन्दा धेरै पछाडिको हो, होइन, अघिको सभ्यता हो, पछि होइन। यहाँ त नाइल नदी र सिन्धु घाटीको सभ्यता पढाउँछन् कथित इतिहासकारहरू। त्यो सभ्यतामा राजतन्त्र हेर्नु भने उही वंश फर्केको छैन 20,000 वर्षमा कम्तीमा। अर्को खोक्नाको सभ्यता, त्यो सभ्यताको गहिराइमा जानुहुन्छ भने त्यो चाहिँ तपाईँको 37 लाख वर्ष, 37,05,000 वर्ष जान्छ। त्यसको गहिरो गरी अध्ययन गर्यो भने पनि त्यहाँ राजतन्त्र उही वंश फर्केको छैन। अर्को सभ्यता यो तपाईँको बागमती सभ्यता जो अहिले बागद्वार छ त्यसलाई केन्द्र मानिन्छ। यो माथिको अहिले जो शिवपुरी जङ्गलको नाममा छ त्यो सभ्यता पनि लाखौँ वर्ष अगाडिको सभ्यता हो, त्यहाँ पनि उही वंश फर्केको छैन। र सबैले एकिनसाथ थाहा पाउने कुरा र भन्न सक्ने कुरा उपत्यकाको सभ्यता, उपत्यका भनेको यो खाल्डोको सभ्यता, बागमती सभ्यता र यो खाल्डोको सभ्यता अलग कुरा हो। अहिले चाहिँ पश्चिमाहरू र तिनले पढाइदिएका मान्छेहरू बागमती सभ्यता भने यो खाल्डोको सभ्यता भन्छन्, त्यो होइन। बागमती सभ्यता भनेको बागद्वारलाई केन्द्र बनाएर माथिल्लो फाँटमा जो भगवान् शिवले बस्ती बसाएको थियो त्यो सभ्यताको कुरा हो। त्यो लाखौँ वर्ष अगाडिको कुरा हो, त्यहाँ पनि उही वंश फर्केका छैन, होइन। अब यहाँको हेरौँ, यहाँ त सबैले पढेका छन्, सबैले हेरेका छन्। यो पनि तपाईँको गोपाल वंशलाई पहिलो मान्ने हो भने गोपाल वंशदेखि शाह वंशसम्म आइपुग्दा राजाहरू विस्थापित भएका छन्। पहिला गाई पाल्ने आए, भैँसी पाल्ने आए, अनि किराँत आए, महेश पाल आए, लिच्छवी आए, मल्ल आए, अनि शाह आए।
लिच्छवी आए
उही राजै थिए नि तिनीहरू। किराँतहरू कम शक्तिशाली थिए, अरू त छोडिदिउँ, यिनको यहाँदेखि त्यहाँसम्म। अहिले हामी किराँत भनेर हाम्रो डाक्टर खगेन्द्र सङ्ग्रौलाहरू चाहिँ सुन्छु किराँत सभ्यताका, होइन, किराँत सभ्यता पनि यहीँको सभ्यता हो, होइन, म यहीँ उपत्यकाको सभ्यता हो, अलग सभ्यता होइन, यहीँको साम्राज्य हो। महाभारतको लडाइँमा गएका चाहिँ कि तपाईँको खोक्नाकाहरू हुनसक्छ, त्यतिखेर त यहाँ पोखरी नै थियो, कि तपाईँको जुम्लाको हुनसक्छ।
भने फर्केको इतिहास छन्, तर बेलायत र बेलायत कम्बोडिया
म भन्दैछु, त्यस कारणले यहाँ त फर्केन राजतन्त्र। यो 5000 वर्षको जो उपत्यकाको हेर्नु यहाँ पनि फर्केन। त्यति मात्र होइन, 2200 2400 लिम्बुवान खुम्बुवान मगरहरू होइन, यहाँ तपाईँको चाहिँ तामाङहरू पनि राजा थिए, त्यसको पनि हेरौँ न एकदम विवेचनामा त्यहाँ पनि राजतन्त्र फर्केको छैन, उही राजतन्त्र फर्केको छैन। त्यस कारणले यहाँ राजतन्त्र ऐतिहासिक रूपमा फर्कने चान्स छैन। शाह वंश अर्को वंश आउन सक्छ,
ऐतिहासिक र धार्मिक दुवै कारणले फर्किने सम्भावना छैन।
फर्किने सम्भावना छैन। अब बेलायतमा फर्क्यो भन्ने तपाईँको भनाइ छ, बेलायत होइन, यो कम्बोडियामा फर्क्यो, त्यो फरक प्रसङ्ग र फरक देश हो, नेपाल होइन त्यो।
कम्बोडियामा फर्क्यो, बेलायतमा।
नेपालको भूबनौट र यहाँको सांस्कृतिक पक्ष, राजनीतिक पक्ष त्यो छ। दोस्रो तपाईँको ऐतिहासिक कारण। अब म तेस्रो कारण भन्छु, वर्तमान परिवेश के हो त, राजा आउने हो कि होइन?
सर, सुगौली सन्धिभन्दा यता कुनै पनि कुराको फेरबदलमा आन्तरिक पक्ष निर्णायक छैन। आन्तरिक पक्ष पनि हो, तर यसको चाहिँ जस बाह्य पक्षले ल्याएको छ। त्यो जङ्गबहादुर त बाहिरी बलमै आएका हुन् र बाहिरी बलमै टिकाएका हुन्। तपाईँको त्यो 7 सालको प्रजातन्त्रमा पनि तपाईँको बाहिरी पक्ष हाबी भयो, दिल्ली सम्झौता। 63मा पनि त्यो हुँदै हो, होइन? त्यो चाहिँ तपाईँको बाहिरी पक्षकै जोडबल थियो। अब अहिले राजा आउँदाखेरि आन्तरिक पक्षले आउने हो कि बाहिरी पक्षले, यो हेर्नु पर्यो हामीले। आन्तरिक पक्ष त तपाईँको 20,000 मान्छे, 1 लाखै मान्छे सडकमा आएर पनि आउँदैन, त्यो त होइन। ल 1 लाख मान्छे सडकमा भोलि आउलान्, तर गणतन्त्रको पक्षमा पनि 2 लाख आउलान्। यो त देश द्वन्द्वतिर जान्छ, निकासतिर जाँदैन। आन्तरिक यहाँ निर्णायक हुने ठाउँमै छैन भने तपाईँको अब बाह्य पक्ष के छ, अब त्यो हेर्नु पर्यो। विश्व अहिले 4वटा ध्रुवमा हो। मान्छेले भने जस्तो 2 ध्रुव 1 ध्रुव होइन। एउटा ध्रुवको नेतृत्व एलन मस्क र ट्रम्पले गर्छन्, होइन, अमेरिकाको। अर्को ध्रुवको नेतृत्व युयु, जसको बेलायतले नेतृत्व गर्छ र पराजित अमेरिका, सत्तामा जो ट्रम्प विरुद्ध उठेको डेमोक्रेटहरू थिए ती पराजित भएर अहिले युसँग मिसिएका छन्। त्यसको ज्वलन्त उदाहरण त तपाईँको अस्ति युक्रेन मामिलामा आर्जुले चाहिँ भोट कता हाल्न लाइन्
त्यो पराजित अमेरिकाको पक्षमा हाल्नु
हो भनेपछि त यिनी त उनकै मान्छे हुन् भने पराजित अमेरिका कता रहेछ भन्ने देखिन्छ भने युको पछाडि छ, होइन? बाइडेनले त अहिले विश्व राजनीतिको नेतृत्व, ध्रुवको नेतृत्व गर्न सक्दैनन्। अब अर्को चीन, अर्को रुस, अब भारत पनि भन्छन् मान्छेले यहाँ भारतीय पक्ष हाबी छ, बेकारको कुरा हो। भारत चाहिँ राजनीतिमा, नेपालको राजनीतिमा आज हाबी छैन र हुन सक्दैन। योगीको कुरा बेग्लै कुरा हो, त्यो अलिअलि टी सर्ट छापिदिने, भाषण गरिदिने, आइदियोस् भन्ने बेग्लै कुरा हो। भारतीयहरूको यहाँ आर्थिक लगानी छ, त्यो मान्न सकिन्छ, तर राजनीतिमा छैन। हामी पनि नजिकबाट राजनीतिलाई हेरेका छौँ। ओली सरकार बन्ने भारतको चाहनाभित्रको कुरा थिएन, नबनोस् भन्ने थियो, बन्यो। भारतले सक्दाखेरि ओलीलाई रोक्थ्यो। ओली भारत विरोधी भएर होइन, होइन, उनका आफ्नै इन्ट्रेस्टका कुरा छन्, अहिले त्यता नजाउँ। तर तपाईँको चाहिँ उनी देशभक्त भएर पनि होइन, होइन, उनी अमेरिकन हुन् भन्ने बुझाइले क्या, अमेरिकासँग टसल थियो मोदीहरूको, अनि उनी पुरानो काङ्ग्रेस आइसँग आबद्ध हुन् भन्ने थियो उनीहरूको बुझाइ। मेरो होइन, इन्डियनहरूको बुझाइ होइन, मेरो आफ्नै ठाउँमा छ। त्यो भएर उनीहरू रोक्न चाहन्थे, रोक्न सकेन। रोक्न मात्र होइन, अविलम्ब उस ओलीको सरकारको बर्खास्ती चाहन्छ। प्रचण्डले कम्फर्टेबल त भनिहाल्नुभयो, होइन, यो भ्रमणै चाइना के के गर्नु हुने भन्ने हुन्थ्यो, पछि सच्याउनु भयो। किन भन्दाखेरि तर त्यो इन्डियाको केही लागेन। जब ओली फाल्न नसक्ने इन्डियाले ज्ञानेन्द्र ल्याइदिन्छ, हामीले पत्याउनु पर्ने। ओली फाल्न र प्रचण्डलाई प्रधानमन्त्री बनाउन जस्तो सजिलो होइन ज्ञानेन्द्रलाई राजा बनाउनु, त्योभन्दा धेरै ठुलो यहाँ चाहिँ तपाईँको लफडा हुनेवाला छ।
भने आन्तरिक पनि छैन, बाह्य पनि छैन सम्भावना।
हो, इन्डियाले सक्दै सक्दैन म भन्दैछु बाह्य। अब जाउँ चाइना। चाइना एउटा ध्रुव हो, शक्तिशाली ध्रुव हो, त्यो चाहिँ तपाईँको विश्व साम्राज्यमा जान लागेको हो। उसले चाह्यो भने सक्छ, तर उसको चाहना हेरौँ न हामी। वीरेन्द्रको वंशनाश भएको अघि हामीले गोरखनाथको वचन त भन्यौँ, तर बाहिरी देखिने कारण के हो भन्दाखेरि बाहिरी के निमित्त कारण हुन्छ। निमित्त कारण के हो भने सिआइए विद्रोहलाई दमन गरेको यति हो। खम्बा विद्रोहलाई वीरेन्द्रले जो दमन गरे त्यसको प्रतिशोध लिएको सिआइएले, यति कुरा हो। बाबुरामहरूले भने जस्तो यहाँ कम्युनिजम रोक्ने यस्ता हावा कुरा होइन, उहाँहरूको कार्य त यताले डराएर पनि होइन, यो बेकारको कुरा हो। त्यो बदला लिन चाहन्थे सिआइए, उपयुक्त मौका त्यो भयो र दैवको लीला पनि त्यही थियो, लेखान्त पनि। अब वीरेन्द्रको वंशनाश त रोक्न सकेन चाइनाले, त्यति मात्रै होइन त्यसका हत्याराहरूलाई पनि आजसम्म बदला लिन सक्दैन चाइना, नसकेको कुरा। त्यति मात्र होइन, ज्ञानेन्द्रको सत्ता चाहिँ अरू लम्बिन्थ्यो। गणतन्त्र किन घोषणा गर्यो? कटुवालले छोडेर मात्रै होइन, कटुवाल त छोड्नेमै थियो, प्रचण्डहरूको नाराले मात्रै होइन। चाइनाले सिन्धु नदीलाई उतै रोक्ने रहेछ होइन, त्यो नदी त्यतिखेरै रोक्छु मात्रै भनिदिएको भए इन्डियनहरू गणतन्त्रको विरुद्धमा हुन्थे, राजतन्त्रको पक्षमा। त्यतिखेर राजा पछि जान्थे होला नि, त्यो त दैवको लीला थियो, गइसकेकै थियो होइन। तर त्यसको चाहिँ तपाईँको जो राजाको नाममा यहाँ चलाएका थियो त्यो अरू रहन्थ्यो, तर चाइनाले त्यतिखेर कहाँ थापेन। अब भारत किन लाग्यो भन्दा उनलाई चाहिँ तपाईँको त्यो पर्यवेक्षकमा भित्राए सार्कमा यति हो नि देखिने कारण, त्यहाँ अरू को थिए सिआइका थिए दोस्रो कुरा। तर त्यति गर्न नसक्ने चाइनाले अहिले ज्ञानेन्द्रलाई ल्याइदिन्छ, त्यस्तो जोखिम मोल्छ। त्योभन्दा अगाडि त चाइनाले के गर्छ भन्दा ताइवानलाई कुटेर खेद्छ नि, त्यो आफ्नो अभिङ्ग अम्ममा गाप्छ नि। नेपालभन्दा त्यो प्राथमिकताको मामिला हो, त्यहाँ धेरै चाहिँ तनाव भइरहेछ नि भने तपाईँको चाइनाको हस्तक्षेपको नीति छ, जो सत्तामा आउँछ त्योसँग सहकार्य गर्ने हो।
यद्यपि यिनको सहकार्य दलहरूसँगको ठिक भएन भन्ने लागेकै छ चाइनालाई। उनीहरू तपाईँको जसरी चाहिँ एमसिसीमा चम्के त्यो चित्त बुझेको छैन। फेरि अहिले विश्व भूराजनीति फेरिएको छ, एमसिसी आफै ट्रम्पले होल्ड गरे, अब यो खारेजीतिर जाँदैछ, छानबिन हुँदैछ। त्यस कारणले यो परिवेशले चाइनाले राजा थपक्क ल्याएर राखिदिन्छ, हामी यहाँ गीत गाउँछौँ भन्ने दरबारीहरूको जो डम्फु बजाइ छ त्यो राजनीतिलाई नबुझेको कुरा हो। त्यस कारणले चाइनाले सहयोग गर्दैन। अब अमेरिका अर्को ध्रुव जबरजस्त हो, संसार हल्लाको ट्रम्प झन् तर अब ट्रम्प आइसकेपछि के भन्छ भन्दा अहस्तक्षेपको नीति राखेका छन्, अमेरिका फर्स्ट हुने, दुनियाँ नगिजुल्ने, गैर नाफामूलक क्षेत्रमा हात नहाल्ने, यहाँको चिन्ता छैन।
यहाँको चिन्ता छैन।
उनले जम्मै बजेट कटौती गरे, हेर्नुहोस् है तपाईँको यो चाहिँ युएड एड पनि रोके, तपाईँको एमसिसी पनि रोके, यसले गर्दा यहाँ रुवाबासी छ होइन।
एमसिसी पनि रोके,
अनि तिनै मान्छे अहिले राजाको पक्षमा छन्, किन भन्दा उनको उदाङ्गी रहेछ नि त। भने अमेरिका आफै मान हुने कुरामा छ, अहस्तक्षेपको कुरामा छ, एमसिसी रोकेर यहाँ एमसिसी र उसलाई छानबिन हुँदैछ, सिआइएको पनि अहिले चाहिँ एलन मस्कले छानबिन गरिरहेछन् भन्ने छ। र अब त सायद के होला 3 महिना पछाडि भन्दा कति सहयोग कतिपय सञ्चालन गर्ने कतिपय नगर्ने होइन, त्यसमा संलग्न मान्छेहरू त्यो हातापाईमा रकम अपचलनमा त्यहाँ भएकालाई जेल हाल्ने हो ट्रम्पले, एकदम प्रष्ट कुरा, नहाले उनलाई भोलि हाल्छन्। ट्रम्पभन्दा पनि एलन मस्कले लडाइँ त त्यहाँ सुरु भयो। अनि तपाईँको नेपालकालाई चाहिँ के गर्लान्, बङ्गलादेश, श्रीलङ्का, भारतमा पनि पैसा त गएको छ होइन। सकारात्मकै हेरौँ, अब इन्डियनहरूले यहाँ आएर मान्छे टिपेर लगे जस्तो ट्रम्पले नलैजालान् सम्झ्यौँ, अहस्तक्षेप भनेकोले उनले कम्तीमा के गरिदिन्छ भने त्यो पैसा खानेहरूलाई ब्ल्याक लिस्टमा राखिदिन्छ होइन। रुवाबासी यिनीहरूलाई कोठाबाट निकालेर थुतेर जनताले कुट्दैछ अब यो आक्रोशले। अनि यो मोड्नलाई उनीहरूले राजाको गीत गाइरहेछन् यिनी अनुचरहरू। त्यस कारणले अब अमेरिकाले बोक्दैन।
बोक्दैन।
अब आयो बेलायत। बेलायतले चाहिँ तपाईँको के छ भन्दाखेरि अब बेलायतले बोकिरहेछ भन्ने छ। एउटा कुरा सिन्धुलीगढीमा जम्का भेट भएकोले बेलायतले बोक्दै बोक्दैन भन्ने छ। यदि बोकेको हो भने अब के हुन्छ त? अब बेलायतले बोकेको हो भने अहिले त बेलायत यहाँबाट फर्किने मोडमा छैन, यो एक ठाउँमा छ। त्यो भयो भने के हुन्छ अब? त्यो भयो भने के हुन्छ भन्दाखेरि फेरि 64को जस्तो नक्कली राजा यहाँ ल्याउन सक्छन्। त्यो ल्यायो भने के हुन्छ? त्यो सबभन्दा दुर्दान्त हुन्छ। त्यो कुरा चाहिँ अहिले राजा भनेर उफ्रिनेहरूले बुझे हुन्छ, सोचे हुन्छ। त्यो भयो भने के हुन्छ, मान्छेले चाहिँ तपाईँ त्यो त हल हुँदैन। ज्ञानेन्द्र हिजो पनि देखेको कुरा हो, टेस्टेड राजा हुन्, टेस्टेड राजतन्त्र हो। पृथ्वीनारायण शाहलाई त ल्याउने होइन होला, महेन्द्रलाई त ल्याउने होइन, ज्ञानेन्द्रलाई ल्याउने कुरा छ नि। उहाँको त हिजोकै गति देख्यो भने मान्छेको आकर्षण जो अहिले छ ज्यामितीय रूपमा विकर्षणमा पैदा हुन्छ र देश गहिरो द्वन्द्वमा जान्छ। त्यो द्वन्द्वले चाहिँ भयङ्कर कुरा निम्त्याउँछ। त्यस पछाडि देशमा मुक्तियुद्ध, राष्ट्रिय मुक्तियुद्धतिर जान्छ। त्यस पछाडि मलाई लाग्छ जङ्गबहादुरको शासन पछाडि लादिएको बेलायती उपनिवेशवादको पनि अन्त्य हुन्छ, कथित मार्क्सवादको पनि अन्त्य हुन्छ, दलतन्त्रको पनि अन्त्य हुन्छ, बेलायती प्रजातन्त्रको पनि अन्त्य हुन्छ र कुनै पनि रूपको राजतन्त्र निकै डरलाग्दो ढङ्गले अन्त्य हुन्छ, अहिले जस्तो होइन।
अनि के
एउटा परिदृश्य। अर्को परिदृश्य के होला भन्दाखेरि त्यहीँभित्र तपाईँको उनीहरूले के गर्लान् भन्दा यहाँ दलहरूलाई देखाउने, राजा देखाउने क्या, राजालाई देखाउने, ज्ञानेन्द्रलाई अब आउँदैछन् नत्र भने र यहाँ वार्ता भइरह होला। विदेशीले सधैँ के गर्छन् भन्दा म इतिहास हेर्दा दुवैतिर डिलिङ हुन्छ, त्यो दलहरूसँग पनि हुन्छ, आन्दोलनकारीसँग पनि हुन्छ, सत्ताधारीसँग पनि हुन्छ।
भने एक तीरले दुई शिकार, यी दुई शिकार
अहिले आन्दोलनकारी राजा छन्, राजासँग पनि उनीहरू छन् नि भन्ने सुन्छु म। अनि दलहरूसँग त हुने नि भयो भनेपछि दलहरूलाई के भनिरहेछन्, यो बुझा नत्र हामी ज्ञानेन्द्र ल्याइदिन्छौँ, ल्याउने चाहिँ होइन। अब यिनीहरूले चाहिँ केही बुझाउन सक्छन्, देशमा भयङ्कर ठुलो राष्ट्रघात हुनसक्छ। यदि उनले त्यो भएनन् भने ज्ञानेन्द्रले ल्याउँछन्, त्यस पछाडि उनले राष्ट्रघात गर्ने हो होइन। र त्यस्तो के हुनसक्छ भन्दाखेरि तपाईँको यो ज्ञानेन्द्र यहाँ चित्त बुझेको चाहिँ मान्छेहरूलाई मन परेको छैन। राजाको इतिहास भनेको कि काटिने हो कि निर्वासित हुने हो। उनी न काटिए न निर्वासित छन्। उहाँ त अहिले पनि पूर्व राष्ट्र प्रमुख रूपमा राज्यले सुविधा दिएकै छ, उहाँ जानै भएको छ, 10-20 हजार मान्छे भेला भएकै छन्, सान सौगात छँदैछ, राजा आऊ देश बचाऊ भनेकै छन् मान्छेले। भनेपछि त तपाईँको अहिले पनि चाहिँ ज्ञानेन्द्र सत्तामा हुँदा भन्दा नहुँदा अहिले प्रभावशाली र शक्तिशाली हो जस्तो लाग्छ। अहिले ज्ञानेन्द्रले चाहनु भने मन्त्रीमण्डलमा 2 जना मान्छे राख्न सक्नुहुन्न र केपीले मान्नुहुन्छ। प्रचण्डको पार्टीमा 4 जना मान्छे राख्न सक्नुहुन्छ र त्यो त सकिहाल्नुहुन्छ, त्यो त रापरापै कुद्नु पर्दैन नि।
भनेपछि के हो अब समाधान के हो त?
भने म भन्दैछु शक्तिशाली हुनुहुन्छ, तर अब उहाँलाई के गर्दाखेरि तपाईँको यहाँ बसेको चित्त बुझेको छैन, त्यस कारणले ज्ञानेन्द्रलाई एकतिरबाट उचाल्ने, तपाईँ आउनैपर्छ हामी छौँ भन्ने, अर्कोतिर दलहरूलाई उचाल्ने र यो झडपमा लाने।
र त्यो झडपपछि ज्ञानेन्द्रलाई देशमा बस्न नसक्ने वातावरण बनाउने र निर्वासित जीवन बनाउने, दलाई लामा जस्तो बनाउने, यो इन्ट्रेस्टमा बढी काम भएको छ जस्तो लाग्छ। यो कुरा चाहिँ अधिराजकुमार ज्ञानेन्द्रले बुझ्दा राम्रो हुन्छ।
अनि राजकुमारै हुनुहुन्छ उहाँ,
अधिराजकुमार हो नि उहाँ, उहाँले बुझ्दा राम्रो हुन्छ, किनभने उहाँ चाहिँ तपाईँ शाह वंशको मान्छे पनि हो, पृथ्वीनारायण शाहको सन्तति पनि हो। यो मुलुक निर्माणमा पृथ्वीनारायण शाहको अतुलनीय योगदान छ। राजा भएर आफै लडाइँमा गएका छन्, त्यस्ताको सन्तान, उहाँलाई मुलुकको अलिकति माया होला, हामीलाई मात्रै छ म त्यस्तो भन्दिनँ, यतिको माया छ ज्ञानेन्द्रलाई यो देशको भने यति कुरा बुझ्नु पर्यो
माया छ भने यति कुरा बुझिदिनु पर्यो। आज तपाईँसँग गरेको बहस चाहिँ अलिकति फरक खालको छ, गाली पनि पाइएला, ताली पनि पाइएला, लामो पनि भयो, गजबको भयो, यो फरक एङ्गलबाट भयो। अब समाधान के हो त अन्तिममा भनिदिनु।
होइन। यो गाली तालीको कुरा त छँदैछ
अब समाधान के हो त भन्नु, यदि देश जोगाउने हो, यो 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 तरिकाले नजाने हो भने समाधान के हो त?
यो त। अब म दुईवटा कुरा गर्छु। एउटा दीर्घकालीन समाधान, दीर्घकालीन समाधानमा हामीले टेस्टेड व्यवस्थालाई होइन, एउटा चाहिँ तपाईँको यो 70 वर्षमा दुईवटा कुरा फेल भयो। एउटा बेलायती प्रजातन्त्र, संसदीय प्रजातन्त्र, यसलाई समूल अन्त्य गर्नुपर्छ र चपरीमुनि गाड्नुपर्छ होइन, एउटा। अर्को तपाईँको त्यो सँगै मार्क्सवाद फेल भयो, जर्मनको मार्क्सवाद। यो जर्मन सन्दर्भ हो बाबा, यो जर्मनमा ठिक थियो होला हिजो कार्ल मार्क्सले चलाएको, सोभियत सङ्घमा भयो होला, तर यहाँ भएन, किनभने त्यहाँ घाम हुँदा यहाँ जुन हुन्छ, त्यहाँ जुन हुँदा यहाँ घाम हुन्छ। त्यस कारणले यो दुइटै व्यवस्था चाहिँ दुइटै सन्दर्भहरू फेल भयो, यो संसदीय व्यवस्था फेलियर, यसको पछि अब लाग्नु हुँदैन। एक। दोस्रो तपाईँको राजतन्त्र, राजतन्त्र हामीले हेऱ्यौँ नि त, हजारौँ वर्ष हेऱ्यौँ, पछिल्लो चरण चाहिँ तपाईँको शाह वंश पनि हेऱ्यौँ, राणा पनि हेऱ्यौँ र संवैधानिक राजतन्त्र पनि हेऱ्यौँ, सक्रिय राजतन्त्र पनि हेऱ्यौँ। महेन्द्रको पञ्चायतले पनि काम गरेन, किन उहाँकै मृत्यु भयो नि त, आफ्नै राजालाई रक्षा गर्न नसक्ने सक्रिय राजतन्त्रले देशको भलो त गर्ने रहन्छ, राष्ट्र प्रमुखको रक्षा भएन नि। त्यति मात्र होइन, अब संवैधानिक राजतन्त्रको कुरा गर्छ नि, संवैधानिक राजतन्त्र हामीले हेऱ्यौँ नि त, वीरेन्द्रको वंश विनाशलाई रोक्न सकेन, अनि सक्रिय राजतन्त्र पनि हामीले ज्ञानेन्द्रको हेऱ्यौँ भने अब कुनै पनि रूपको राजतन्त्र नेपालले थेग्न सक्दैन र त्यो फड्कानोमा जान्छ, त्यसले यो विकल्प होइन, होइन। त्यस कारणले दीर्घकालीन विकल्प, अब यो राणा त हामीले हेरिहाल्यौँ, त्यो हुँदै भएन, पञ्चायत पनि हामीले हेऱ्यौँ, त्यो पनि भएन, त्यसले पनि वीरेन्द्रलाई महेन्द्रलाई बचाउन सकेन।
अब दीर्घकालीन समाधान के हो त?
त्यो दीर्घकालीन समाधान चाहिँ अब एउटा नयाँ व्यवस्थाको खोजीमा जानु पर्यो। एउटा कुरा के हो भने देशहरू सापेक्षित रूपमा स्थायी हुन्छन्, व्यवस्थाहरू देश अनुकूल र अस्थायी हुन्छन्। व्यवस्था भनेको चाहिँ आयात निर्यात गरिने कुरा होइन, विचार आयात निर्यात हुँदैन। यो व्यवस्थाहरू चाहिँ सम्बन्धित देशको हावापानी र संस्कृति अनुसार हुन्छ। त्यस कारणले नेपालको करिबन मैले भने 37 लाख वर्ष, 20,000 वर्ष, लाखौँ वर्ष र 5,000 वर्षको वरिपरिको यहाँ इतिहासको अध्ययन, गहिरो अध्ययन गर्नु पर्यो र त्यसबाट निचोड निकाल्नु पर्यो। मल्लकालमा हामी कहाँ थियौँ, शाहकालमा कहाँ हामी थियौँ, अहिले कहाँ छौँ भने हाम्रो यो गहिरो अनुसन्धान नयाँ चाहिँ व्यवस्थामा हामी जानु पर्यो। त्यो फेरि पनि लोकतन्त्रको विकल्प लोकतन्त्र भन्छ नि, त्यस्तो होइन, बेलायती लोकतन्त्र होइन। मैले एउटा पार्टी गठन, यो लोकतन्त्र हो त, यो दलतन्त्र, मैले एउटा पार्टी गठन गरेँ अनि त्यसले चाहिँ तपाईँको दुई तिहाई ल्याएँ, भानु आचार्यको नेतृत्वमा भोलि दुई तिहाई आयो, अनि मैले यो संसदीय व्यवस्था आजबाट बन्द भन्न पाउँछु त? यो निर्देशित प्रजातन्त्र हो, बेलायती साम्राज्यवाद हो।
भने तपाईँले भने माटो सुहाउँदो व्यवस्था हुनु पर्यो,
यो माटो सुहाउँदो यहीँको व्यवस्था हुनु पर्यो। त्यो वैदिक साम्यवाद हुनसक्छ अथवा अर्को केही हुनसक्छ, त्यो नेपालीले चलाउने विवेचना गरौँ।
अब
राजाको छोरो राजा हुने होइन, जनताको छोरो राजा हुने।
त्यसमा छलफल हुनु पर्यो,
र नेपालको हावापानी कल्चर सुहाउँदो 125 जाति छ, त्यसलाई सम्बोधन गर्ने खालको 94% चाहिँ तपाईँको ओमकार परिवार छ, त्यसको भावनालाई प्रतिनिधित्व गर्ने जस्तो सबैभन्दा उत्कृष्ट त रामको राज्य हो, त्यस्तो त हामी गर्न सक्दैनौँ।
ओमकार पर्यो,
एक मतको पनि सम्मान गर्ने, त्यो धोबीको, सीतालाई त्यागेको त धोबीकै कारणले नि, त्यस्तो त गर्न सक्दैन। तर कम्तीमा हामी 94%लाई समेट्ने खालको नेपाली माटो सुहाउँदो त्यो व्यवस्था दीर्घकालीन समाधान त्यो हो। अब तत्कालीन समाधान, तत्काल के हो त? यो त अलिक टाइम लाग्छ, मान्छेलाई बुझाउनु पर्यो, भन्नु पर्यो। तत्काल चाहिँ के गर्नु पर्यो भने यदि दलतन्त्रभित्र बुद्धि छ भने दुई तिनवटा काम गर्नु पर्यो। एउटा तिनवटा आयोग बनाउनु पर्यो। एउटा पञ्चायतकालमा राणाहरूले कमाएको जफत गर्ने आयोग सायोग चाहिएन, त्यो आयोग बनाएर धेरै छानबिन गर्नु परेन। अर्को पञ्चायतभित्र कति के गरे सम्पत्ति कमाए, त्यो आयोग शक्तिशाली आयोग बनाएर पञ्चायतभित्रको अनुचित आम्दानी राष्ट्रियकरण गर्नु पर्यो।
बहुदलभित्र गर्नु पर्यो,
अनि अर्को चाहिँ बौद्ध 46 साल यता अहिलेसम्मको गर्नु पर्यो। पदमा भएका नभएका सबैको सम्पत्ति शुद्धिकरण ज्ञानेन्द्रको पनि गरौँ, प्रचण्डको पनि गरौँ, होइन?
त्यो एउटा अस्थायी समाधान हुन सक्छ।
एउटा त्यो गर्नु पर्यो, त्यतिले मात्रै हुने, त्यो छानबिन गर्ने। अनि त्यहाँबाट अर्को के गर्ने, दुईवटा हत्याकाण्डको अहिले अविलम्ब छानबिन गर्नु पर्यो। एउटा मदन भण्डारी हत्याकाण्ड, एकदा देशभक्तको हत्या गर्यो, अरू चाहिँ तपाईँको नारायणी हत्या, वंशको विनाश भएको छ नि त।
मदन एउटा वीरेन्द्र
को को संलग्न छन्? हाम्रो अधिराज कुमारलाई पनि दोष छ हो कि होइन थाहा हुन्छ। फेरि उहाँका पक्षका मान्छेहरूले बाबुरामलाई दोष लगाइरहेछन्, अब होइन त्यो मिल्ने हो कि होइन, के हो तथ्य? त्यो त प्रज्वल शमशेर अमेरिका छ, ल्याएर दुई बाटा हान्नु आइहाल्छ तथ्य।
यो कुरा पत्ता लगाउनु पर्यो।
यो कुरा पत्ता लगाउनु पर्यो। अर्को के गर्नु पर्यो भने 20 लाख 50 लाख मान्छे विदेशिएका छन्, अब भ्यू टावर बनाउने होइन, भ्यू टावर बन्द गरौँ, अब कृषि र साना मझौला उद्योगमा लगानी गरौँ। नेपाल जस्तो देशमा ठुल्ठुला अन्तर्राष्ट्रिय एयरपोर्टहरू बन्छन्, भ्यू टावरहरू किन बन्छन् भन्दा कमिसन हुन्छ, दलालले चलाएको हुन्छ, त्यो बन्द गरौँ, दलालबाट होइन, अब चाहिँ जनताबाट शासन चलाउँ तत्काललाई। र भ्यू टावर बन्द गर्ने र बेरोजगार चाहिँ तपाईँको युवाहरूलाई रोजगार दिने कसरी? कसरी भन्दाखेरि यो चाहिँ तपाईँको बिना धितो आवश्यकता अनुसार 5 करोडसम्म राज्यले लोन दिनु पर्यो। अहिले कृषि कुखुरा पाल्छु भन्नेलाई, गाई पाल्छु भन्नेलाई, भैँसी पाल्छु भन्नेलाई, मझौला उद्योग खोल्छु भन्नेलाई अब पैसा कहाँबाट आउँछ? मैले यो भनिहालेँ। अनि ब्याजदर यो 18% 16% होइन, तपाईँको 5%मा, किन उहाँ विदेशले 2%मा दिन्छ नि, 3% ब्याङ्कहरूले नाफा खाउन् होइन, 2% 0%मै दिन्छ विदेश, खरबौँ यहीँबाट मैले भनेको ठाउँबाट आउँछ। र तपाईँको युवाहरूलाई यो धितो दिएर लोन दिने चक्रवर्ती ब्याज यो जुन लुटपाट ब्याङ्कहरूको छ त्यस्तो होइन। ब्याङ्कहरूले तपाईँ योजनामा पैसा दिनु पर्यो, बिना चाहिँ तपाईँको धलौटी तपाईँको 5 करोडसम्म योजनामा चाहिँ प्रोजेक्ट लोन दिने, त्यो भएपछि हजारौँ लाखौँ मान्छेहरूले युवाहरूले यहाँ रोजगार पाउँछन्, जसले काम गर्छु भन्छ, विदेशीका मान्छेहरू फर्किन्छन्। यो अहिलेको तत्कालीन समाधान हो, अघि मैले भनेको दीर्घकालीन समाधान हो रह्यो
यो ढङ्गले अगाडि गयो भने देश रह्यो है, होइन भने के हुन्छ भन्न सकिँदैन।
होइन भने भन्न सकिन्छ। अर्को ढङ्गले गयो भने राष्ट्रिय मुक्ति युद्धमा बदलिन्छ। नेपाल चाहिँ कसैले तलमाथि गर्न सकिँदैन। यहाँ चाहिँ म तपाईँ लास्टमा भनौँ, नेपाल अप्ठ्यारोमा पर्दैन। ब्रिटिसले हराउन सकेन नि, किन? किनभने गोरखनाथको आशीर्वाद थियो। यहाँ जति पनि दलहरू सङ्गठनहरू लागेका छन् तिनी त तपाईँको चाहिँ विरुद्धमै छन् नि देशको। के चाहिँ भलो गरे, कुन दिन गरे मलाई भन्नु नि, एउटा दल, एउटा पार्टी, एउटा संस्था ती त विरुद्धमै छन्, तर नेपाल त माथि नै गइरहेको छ। तथ्यमा हेर्दा व्यक्ति र संस्थाहरूले आफ्नो सङ्कटलाई देशको सङ्कट बताउने गरेका छन्। अहिले ज्ञानेन्द्रले जे सम्बोधन गरे पोखराबाट, अब देश नरहने भयो सङ्कटमा, त्यस्तो होइन, त्यो उनको सङ्कट हो। उनलाई के लाग्यो भन्दा अब मैले ढिलो गरेँ भने राजतन्त्र फर्किँदैन, अब जनताको आक्रोश बढ्दो छ दलहरूप्रति, व्यवस्थाप्रति।
म गएँ यो
यो मौकामा मैले यो तपाईँको निराश जनतालाई, आक्रोशित जनतालाई सङ्गठित गरेर अगाडि गएँ भने मेरो गुमेको शक्ति फर्किन्छ, म फेरि राजा हुन सक्छु र शाह वंशलाई निरन्तरता दिन सक्छु भन्ने उहाँलाई भ्रम पर्यो। त्यो उहाँको सङ्कट हो, देशको सङ्कट होइन। किनभने अहिले पनि तपाईँको अध्येताहरू भन्छन्, जसले गहिरो अध्ययन गरेको छन्, त्यसप्रति साधना गरेका छन्, ती मान्छेहरू भन्छन् के भने यो चाहिँ अहिले पनि किन नेपाल रह्यो त भन्दा यो गोरखनाथ संरक्षित राज्य हो। अहिले पनि चेतनामा उहाँकै चेतनाले गाइड गरिरहेछ, त्यस कारणले मान्छेले गरेर केही पनि हुँदैन। यसको मतलब कर्तव्य त गर्नु पर्यो फेरि, होइन, कर्तव्य चाहिँ हामीले गर्नु पर्यो।
त्यो त गर्नु पर्यो, तर आत्तिहाल्नुपर्ने अवस्था छैन।
आत्तिएर अहिले रुवावासी नै गर्नु पर्दैन, तर मैले भनेको विकल्पमा गए मुलुक बच्छ।
हस्, यो महत्त्वपूर्ण, यो फरक र यति धेरै लामो कुराकानी गर्ने, अर्को विषयमा फेरि अर्को कुनै विषयमा यहाँसँग कुराकानी गर्नेछु। आज एकदमै फरक, मैले पनि राति सोचेँ, सुत्या बेला सोच्नुपर्ने स्थिति यहाँले सिर्जना गरिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
तपाईँलाई पनि धन्यवाद कि ऐतिहासिक केही तथ्यहरू मेरा कुराहरू होइन, जो गोरखनाथले भनेर अहिलेको यथार्थ कुराहरू चाहिँ तपाईँको टेलिभिजन मार्फत जनतामा राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।
हस् हस्।